15% तलैसम्म ठेल्नुपर्छ। त्यो फेरि जस्ताको तस्तै अथवा तपाईँको लस हुनसक्छ उस्तै पऱ्यो माथि गएर सर्ट हानिदियो भने कसैले, त्यो त हिसाब गर्नु पऱ्यो भने त्यो रिस्क कसले उठाउन सक्छ यो आजको दिन बजारमा?
होइन, तपाईँको सुन्नु न, तपाईँको एजम्सन पनि गलत भन्दिनँ सर मैले, तर यो रकेट साइन्स होइन क्या, अब ठ्याक्कै यही भन्ने हुँदैन क्या।
कुन चाहिँ कुरा चित्त बुझेन हजुरलाई?
होइन, तपाईँको एजम्सन पनि ठिक छ क्या, तपाईँको पनि एजम्सन हो, त्यो पनि राम्रै छ, तर ठ्याक्कै यही भन्ने यो साइन्स त होइन नि त, ठ्याक्कै यही रुल हो भन्ने त हुँदैन नि त, 40% यही पर्सेन्ट।
त्यो रुल भन चाहिँ त्यही ठ्याक्कै त्यही हो भन्न खोजेको होइन, भन्न खोजेको एउटा एक लेभलको तपाईँको तल लेभलमा।
तपाईँको एजम्सन ठिक छ, एजम्सन ठिक छ।
अब दुइटै कुरा गर्नुभएको अहिले के कुरामा भन्नु खोज्नु भने मैले कुरा बुझिनँ। अब चाहिँ ल छोडिदिनुहोस्, यो कुरा छोडिदिनुहोस्।
होइन, तपाईँको त्यो एजम्सन ठिक छ भनेको।
अब ठिक छ, होइन मैले कुरा बुझेँ हजुरको। अब कुरो यसको चाहिँ निचोड निस्किन थाहा पाइसकेँ मैले, छोडिदिनुहोस्।
त्यही त, ठ्याक्कै यो ठ्याक्कै सल्युसन केही पनि हुँदैन क्या, त्यो फर्मुला भन्छ नि, त्यस्तो हुँदैन भन्नु मात्र खोजेको हो।
मैले 40% भनेर ठ्याक्कै 45 रुपियाँ ट्याक्राकै किन्ने हिसाब गरेर किन्ने भन्नु खोजेको होइन नि सर। एक लेभलको सप्लाई ड्राई नभएसम्म खाइरहने हो, तल खाइरहने हो, सप्लाई जबसम्म दिइरहन्छ खाइरहने हो, तल खाइरहने हो। जब सप्लाई त्यो लेभलको प्राइस जस्तै 200को स्टक छ भने 200मा जतिसम्म मान्छेले दिन खोजिरहेछन् भने 200सम्म खाइरहने हो, जति दिन्छ खाइरहने, बिस्तारै बिस्तारै खाइरहने हो। जब 200मा मान्छेले किता कम कम दिन खोज्छन्, माथि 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 बाहिर सेलरहरू माथि माथि बस्न थाल्छन्, 200मा दिन चाहँदैनन् भने अनि अलिकति 5 रुपियाँ माथिको 205मा गएर खाने हो कि। 200मा दिन्छन् भने 200मा खाइरहने हो, जबसम्म दिइरहन्छ खाइरहने हो। जब 200मा मान्छेले दिन चाहँदैनन्, 200मा बेच्ने मान्छे कम हुँदै जान्छन्, 205मा बेच्छु भन्ने मान्छे आउँछ भने 205मा गएर खाने हो। त्यसपछि 200मा दिन्छन् भने किन 205मा गएर खाने, 200मै खाने। अब मैले बुझेको चाहिँ यही हो, अब छोडिदिउँ।
ठिक छ, तपाईँको बुझाइ पनि ठिक छ, तर ठ्याक्कै यही हुँदैन क्या, एउटामा एउटा हुन्छ, अर्कोमा फेरि अर्कै हुन्छ।
अनि हजुरले भनेको एनआरएनको इक्जाम्पल चाहिँ मिल्दैन है सर, एनआरएनको चाहिँ चेक गर्नु होला डाटा। एनआरएन 500देखि 600को लेभलमा हुँदाखेरि डेली टप टर्नओभर एक नम्बरमा पर्थ्यो, जहिले पनि एनआरएन एक नम्बरमा हुन्थ्यो, सबसे धेरै हाइली कारोबार हुनेमा जहिले पनि एनआरएन पर्थ्यो। एनआरएन भयङ्कर एकुमुलेसन भएको छ 300देखि 600को बिचमा। खै शान्त भयो, अब भोलि कारोबार हुने भएको भए रमाइलो हुन्थ्यो होला क्लब हाउस। अब कारोबार छैन, सबैको पोर्टफोलियो हरियो भएको छ आज, खुसी छन्। त्यही दुई चारवटा ब्याङ्क बोक्ने, दुई चारवटा विकास ब्याङ्क बोक्ने, दुई चारवटा इन्सुरेन्स बोकेर मात्रै धेरै पोर्टफोलियोमा वेटेज राख्ने, बढी वेटेज राख्ने मान्छेको चाहिँ पोर्टफोलियो त्यति ग्रिन हुन सकेन होला आज पनि। बढी वेटेज अरू सेक्टरमा छ भने चाहिँ, नभए त अरूको त रमाइलो छ जस्तो मान्छे फेरि आज। यस ब्यालेन्स गरेछ यता हाइड्रोले ब्यालेन्स गरेछ, हाइड्रो इन्भेस्टमेन्टले ब्याङ्क विकास ब्याङ्कलाई अनि विशेष गरी लाइफभन्दा पनि नन लाइफलाई चाहिँ ध्वस्तै पारे। नन लाइफ तपाईँको त्यो 50% राइट सेयर दिने प्रिनलाई के गरेको होला, एनआइसिएल के गरेको होला, त्यत्रो सपोर्टै भत्किने किन ठेलेको होला, यसरी सपोर्टै भत्किने ठेल्दै। अब लुम्बिनी विकास ब्याङ्क अब किन उधो मुन्टो लाग्यो यो लुम्बिनी ब्याङ्क? मान्छे हो तपाईँको 2 वर्ष अगाडि किनेको, 2023मा 2023को प्राइसमा आउन लाग्छ लुम्बिनी। ल 2023को प्राइसमा, 2025 भइसक्यो, 2 वर्ष अगाडिको मूल्यमा आउँदैछ लुम्बिनी। अब 2 वर्ष अगाडि जसले तपाईँको लुम्बिनी किन्यो, राम्रो ब्याङ्क थियो, रिपोर्ट राम्रो थियो, रिपोर्ट सिपोर्ट हेरे मान्छेले लुम्बिनी भनेको त वान अफ the बेस्टै रहेछ त, डेभलपमेन्ट ब्याङ्क पनि ग्रोथ हुन सक्ने, कामना लुम्बिनी सँगसँगै ग्रो भइरहेछन् बिस्तारै बिस्तारै भनेर लुम्बिनी लिएर 2 वर्ष अगाडि प्लेज गरेर राख्ने मान्छे हो, ब्याङ्कको ब्याज तिरे 2 वर्षसम्म, जहाँको त्यहीँ किनेको रेटमा उधो मुन्टो लगाएर गर्न खोजेको के हो? सबै विकास ब्याङ्क उस्तै रहेछ। ल गर्मीमा पनि त आउन लागेको छ नि, गरिमा पनि त 2 वर्ष अगाडिको मूल्यमा आउनु लागेको रहेछ। अब मुक्तिनाथ त अब तपाईँको 1800 नेप्से 1800 हुँदाखेरिको मूल्यमा आइपुग्ला। यस्तो छ हालत। अब डेभलपमेन्टको चार्ट हेऱ्यो, नराम्रो त्यति साह्रो नराम्रो देखिन्छ, ठिकठाकै देखिन्छ। अब सबै लो क्यापले माथि अल्टाएर राखेका छन् इन्डेक्सलाई, इन्डेक्स अर्कै बनाइदिन्छ। सिन्धु ठेले हाम्रो दिपु दाजुले सिन्धु, अब यही हो राइट खाने भनेर ठेले।
म त झिपिक्क निदाएको छु। केएसपिएलको के कुरा हुँदै थियो? कामना सेवा विकास ब्याङ्क।
होइन, विकास ब्याङ्कहरू उधौमुन्टो लाग्यो भन्ने कुरो हो वन्डर सर। अब किन यसरी झरिरहेछन्? तपाईँको 2023को मूल्यमा आइपुग्न लाग्यो कि धेरै कम्पनीहरू, जो सर म्यामहरूले तपाईँको भविष्य हेरेर 2 वर्ष अगाडि 2023को रिपोर्ट हेरेर तपाईँको लगानी गर्नुभएको थियो, आजको दिनसम्म तपाईँको कस्तो भने अब कामना सेवा त हेर्नुहोस् रिपोर्ट तपाईँको अब सुधार हुँदै तपाईँको ग्रोथ हुँदै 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 गएको भएर कामना त धेरै माथि टिकिरहेको अवस्था छ होइन। 2023बाट 2023को प्राइसबाट तपाईँको त भयङ्कर माथि छ। अब तपाईँको अरू ब्याङ्क हेर्नुहोस् भने ज्योति विकास ब्याङ्क है, गरिमा, लुम्बिनी, मुक्तिनाथ है, यस्तो ब्याङ्क। अनि यिनीहरू चाहिँ तपाईँको चाहिँ 2023को मूल्यमा आउन लाग्यो कि 2023को प्राइसमा।
म 23 होइन, 2020तिर होला पहिलोचोटि इन्ट्री गर्दाखेरि मैले मुक्तिनाथ विकास ब्याङ्क 507मा किनेर इन्ट्री गरेँ।
मुक्तिनाथ त हो, मुक्तिनाथ चाहिँ हो। अरू विकास ब्याङ्कको चाहिँ तपाईँको 2023को मूल्यमा आउन लाग्छ। लुम्बिनी, जेबिबिएल, जिबिबिएल अरूहरूको चाहिँ।
तर म त कामना किन्दैछु अब।
कामना त रिपोर्ट राम्रो निकालेको छ नि, कामनाको त राम्रो रिपोर्ट छ।
अस्ति भिजन किनेँ, भिजन किनेँ, अझ किनेँ, अझ सन्डे पनि किन्छु।
कामना त अघिल्लो बुलमा पनि 700-800 कति माथि नै धेरै माथि पुगे जस्तो मान्छु मैले, भयङ्कर दौडाएको थिएँ कामनालाई। कामना र लुम्बिनी सँगसँगै यस्तो दौडाएको थिएँ कि अघिल्लो बुलमा।
लुम्बिनी त इपिएस त एक भइहाल्छ त, के हो यसपालि त यो क्वार्टरमा त।
एक त निकाएको होइन र
लुम्बिनी गर्नु त्यो पनि एकै देख्छु म त, के हो?
खै
ए निकै भयो क्या हो साँच्चै। त्यो लुम्बिनी पनि राम्रो चाहिँ छैन होला। हेर्नु त एकचोटि।
लुम्बिनीको रिपोर्टले हाने हो अहिले। रिपोर्ट खराब आसी घटे घटे भएको। तर हिजो आज 72ले उठाइरहेको छ अलिकति अलिकति।
दिपु दाजुले, दिपेन्द्र दाजुले, हाम्रो दाजुले च्यालेन्जै गरे जस्तो छ, ठेल्नेमा ठेल म छु एक्लै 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 छु, एक्लै धानिदिन्छु भनेर लेखा हो कि क्या हो, स्टार्ट त्यस्तो पो बुझेँ त मैले त। ठेल्नेमा ठेल म छु भनेर भने हो कि क्या हो दिपु दाजुले?
लुम्बिनीमा।
नाम त तोकेको छैन, अब मार्केटकै कुरा गर्नु खोज्नु होला उहाँले। तिमीहरू एकतर्फ म एकतर्फ भनेर भने जस्तो त खालको स्ट्याटस बुझेँ मैले त।
ए खोइ त्यो महालक्ष्मी पनि अस्ति एक लट माथि लगाएर फेरि फर्काएन नि त।
उहाँले सधैँ भन्ने काका मामा झापाली भतिस यिनीहरू एकतर्फ म एकतर्फ एक्लै सिँगै लडिदिन्छु भन्छन् के अरे दाजुले।
उम्, उम्। ल त
ठिकै छ, उहाँको पैसा उहाँको डेभलपमेन्ट ब्याङ्कबाट पैसा एक्जिट भइदियो हुन्थ्यो, अरू सेक्टरमा खेल्न पाए राम्रो हुन्थ्यो त्यो पैसा है।
हजुरलाई
बजारमा सर्किटमा बस्ने मान्छे कमी भयो क्या हाम्रो बजारमा।
त्यो पनि फेरि
अब उहाँ अब झ्याप्पै फाइनेन्सतिर आउँ भने पनि तपाईँको फेरि अब विकास ब्याङ्कतिर अब उताको देवसेना रिसालन भन्ने पिर झ्याप्पै यता आउँ भने पनि अब
रिसाउलन भन्दा भन्दा पनि आफै फसेछन् नि त्यहाँ त अल्ट्रामा त।
त्यहाँ अल्ट्राबाट पैसा चाहिँ सर्किट उहाँ नै हो, अरू देखिएन सर्किट झ्याप्पै सर्किट 11 बजेर 5 मिनटभित्र सर्किट, 11 बजेर 5 मिनटभित्र सर्किटमा बस्ने त उहाँ मात्र देखियो कि, अरू बिस्तारै बिस्तारै बस्ने, उहाँ त 11 बजेर 5 मिनटभित्रै हो नि त सर्किटमा बस्ने त।
उम्, अँ, त्यो चाहिँ हो। ठिक ठिक।
यहाँ त दिनभरि झुलाउँछन्, दिमाग खराब हेर तपाईँको, घरि तल गरेको छ घरि माथि गरेको छ, दिमाग खराब गरेको छन् हेर, दिनभरि कारोबार हेर्नु परेको छ, बिहान घटाएर 4% तल झारेको छन्, बेलुका फर्काएर प्लस बनाइदिएका छन्। यो त धेरै रोलर कोस्टर भयो। सिधै 11 बज्न पाएको छैन, 11 बजेर 5 मिनटभित्र सर्किटमा बस्नु पऱ्यो कि वन्डर सर, के भन्नुहुन्छ? झ्यापै सेयर
होइन, त्यो दिन नदेखा त अब त 3-4 महिना, 6 महिना, 8 महिना भन्नु लाग्यो।
सर्किट हजुरले कम्पनीमा सर्किट नदिए धेरै भयो नि त भनेर भन्नुहोस् त।
त्यो फाइनेन्सको।
त्यो एउटा दुइटा कम्पनी झुक्केर आउँछ है, तपाईँको कम्पनीहरू झ्याप झ्याप सर्किट नबसेको कति होला भन्नुहोस् त।
धेरै भयो, धेरै धेरै। 5-6 महिना हुनु लाग्यो।
सर्किटमा मान्छे कम्पनी छैनन् तपाईँको, झुक्केर एक दुईवटा कम्पनी पेलाक पुलुक आछन् बिच बिचमा होइन, नै झ्याप्प झ्याप्प सर्किट हेर्ने मान्छे छैनन् कि। अब स्लोली स्लोली खान ला हो। अब बाकस भरिएको छैन, घैँटो भरिएको छैन भने फरक कुरो हेर्नुहोस्। स्लोली बढाउने, किता खाइरहने, डाइट पुऱ्याएर मात्र र्याली क्रिएट गर्ने भन्ने हो, छुट्टै होला। तर अब झ्याप झ्याप हामीलाई त अब 72 घन्टामा तपाईँको 30% खाने बानी लाग्यो हेर्नुहोस् उता, यता बिगारो यता बिगारो, किनभने 30% कमाउनु खोज्दा पनि तपाईँ 10% त कमाइ हुन्थ्यो 3 दिनमा हेर्नुहोस्, झ्याप्पै कमाइ हुन्थ्यो।
यस।
यो वरुण हाइड्रो के त्यो एनआरएनको स्टाइलमा लिएर गएको नि 58ले, आफै बेच्छ अलिकति अलिकति किन्छ फेरि बेच्छ।
वरुण त वरुण दौडाउने भयो। अब युएमएचएल र वरुणै देखाएको छु मैले हाइड्रोमा।
ए ठ्याक्कै त्यो एनआरएनको स्टाइलमा लिएर गएर चाहिँ मैले अघि यसो हेरेको।
अब युएमएचएल र वरुण चाहिँ हाइली एकुमुलेटेड, तर र्याली क्रिएट नगरेको दुइटा स्ट्रिप हो। हुन त अल टाइम हाईतिरै छ, अब कतिको रिस्क लिन सकिन्छ भन्ने कुरो। तब एकुमुलेसन अनुसार ड्राइभ चाहिँ गरेको छन् यो दुइटा कम्पनी, अझै ड्राइभ भइसकेको छैन एकुमुलेसन अनुसार चाहिँ। अब कहिले कतिसम्म पुऱ्याउने हो थाहा छैन। अब राइट छ वरुणको अन the way right छ, युएमएचएलको नि राइट छ। अब उताको 65%, एउटाको 1:1 हो के अरे। अब दौडाने त क्रममा छन्, अब कतिसम्म पुऱ्याउने हो अब। ल कमेन्ट आयो, सोनामजी अब बढ्ने भनेको फाइनेन्स सेक्टर हो भन्नुभएको छ। फाइनेन्स हेर्दैछु मैले पनि, फाइनेन्स, लाइफ, सिमेन्टी, माइक्रो। अब त मैले सबै कम्पनी हालेर अब चुप लगाएर बस्ने हो अब केही समयलाई, अनि एकैचोटि बेच्ने भनेर सोचिरहेको छु मैले। हेर्नुहोस् अब चाहिँ त्यसरी गर्ने, हरेक 3-4 सेक्टर राख्ने, कन्सन्ट्रेट लगाएर थपक्क बस्ने। ब्याङ्कमा आरएसए डाइभर्जेन्स रे, कतिको चार्टमा हो, डेली हो कि आवरली, कतिमा हेर्ने हो ब्याङ्कको? आवरलीमा त देखिँदैन। अब ओभरसोल्ड जोनबाट चाहिँ फर्किँदै चाहिँ हो, त्यस्तो डाइभर्जेन्स त देखिँदैन त हो। छैन डाइभर्जेन्स, कहाँ डाइभर्जेन्स हुनु, डाइभर्जेन्स छैन है, मैले त देखिनँ। मैले बुझेअनुसार चाहिँ देखिनँ के अरे। अब प्राइस झर्दै गर्दाखेरि आरएसआई पनि तल आएको छ, ठिकै छ त। त्यहाँ उल्टो गर्नुपर्छ क्या, उल्टो अलिकति उल्टो गर्नु पऱ्यो कुरो मिल्नलाई। ब्याङ्क त अब केही समयलाई अब एक लेभलको माथिसम्म सबै कम्पनी नपुऱ्याएसम्म ब्याङ्क चलाउनु जस्तो छैन। अब सबै प्लेयरहरूले आफ्नो आफ्नो उता हाइड्रो इन्भेस्टमेन्टतिर लगानी गरेर अब माथि दौडाइरहेको छन्। अब एक लेभल तिनीहरूलाई माथि पुऱ्याएर राखेपछि ब्याङ्क दौडाएर सेलिङ गर्ने होला क्या। ब्याङ्क चाहिँ लास्टमै चल्ने हो जस्तो। विकास ब्याङ्क र ब्याङ्क चाहिँ अब अन्तिम र्याली आउला जस्तो छ यसबाट चाहिँ, मेरो अनुमान चाहिँ त्यो छ। अब अहिले चाहिँ ब्याङ्क केही समयलाई फेरि।
सोनामजी।
हजुर
सोनामजी, यो लुम्बिनीको अब पालो लुम्बिनीकै हो क्या हो?
हजुर।
किनभने चाहिँ अब इपिएस माइनस हुन हुन आँटेपछि चल्ने हुन् कल्ट्रा भनेर यो पनि सेयरहरू। लुम्बिनी 1.8 रहेछ, 1.8 इपिएस। अब अर्को क्वार्टर माइनस भयो भने त्यो उड्ने भयो। हो कि होइन भन्नु त?
अब त्यो अल्ट्रा भन्नेहरू सबै किन के गरी त्यो के भन्छ सप्तकोशी भन्नेहरू त्यो इपिएस माइनस, त्यो सिन्धु भन्नेहरू माइनस।
लुम्बिनीको के भएर चाहिँ एक आएको इपिएस रिपोर्टभित्र हेर्नु मजाले गुदी पल्टाएर किन चाहिँ एक आएछ यसको? अतिसम्म राम्रो हो ब्याङ्क 81 एकाएक तपाईँको नराम्रो एकै दिन त नहुनु पर्ने, यसको नराम्रो चाहिँ के रहेछ भनेर हेर्नुभयो हजुरले?
म त हेरेको छैन, त्यति हेर्नु पनि जान्दिनँ म त।
ए म पनि जान्दिनँ र सोधेको हो। अब लुम्बिनी अस्तिसम्म A1 bank, अब तपाईँको डेभलप ब्याङ्कमा वान अफ the best नै पर्ने कम्पनी हो यो पनि। अब 5वटा औँलाभित्र राख भन्यो भने लुम्बिनी नै पर्थ्यो क्यारे। अब 81 तपाईँको 5भित्र परेको कम्पनी तपाईँ 81 तल आउनु पर्ने कारण ड्रास्टिक चेन्ज के भएछ त्यस्तो कम्पनीमा?
हो।
उतिखेर कम्पनी तपाईँको अब कर्णाली नै बन्लान् भनेर तपाईँको झारेका छन् प्राइस चाहिँ, त्यस्तो त नहुनु पर्ने हो। लुम्बिनी तपाईँको अस्ति 5वटा औँलाभित्र राख्ने कम्पनी एकाएक तपाईँको गुटुङटुङ कुरो के हो?
अनि आज त कारोबार पनि लाखमाथि भएको छ न। अब यो चाहिँ यसको बेला भयो कि के हो?
विकास ब्याङ्क र ब्याङ्क चाहिँ अब माइक्रो हेर्नु भएको छैन बरु वन्डर सर माइक्रो के देख्नुहुन्छ?
म त माइक्रो नहेर्ने, मसँग त्यो एउटा हुन्छ, त्यो पनि 1800 पुगेको 1400मा आइसक्यो।
त्यो लक्ष्मी लघुवित्त भन्ने कम्पनी हिजो 10 किता मात्र कारोबार भयो दिनभरिमा।
अनि
त्यसको त्यो भनेको सङ्केत के हो ल भन्नुहोस् है मलाई, म त बुझ्दिनँ यस्तो।
म पनि त्यसो केही थाहा पाउँदैन। म त अब त्यो सबै के भन्छ।
अब हिजो लक्ष्मी लघुवित्त भन्ने माइक्रो फाइनेन्स दिनभरि तपाईँको 10 किता कारोबार भएछ है, 10 किता मात्र कारोबार भएछ 4 घन्टामा। मार्केटमा 32 अङ्कको फल छ तर किता कारोबार भएछ 10 किता। अनि तपाईँको पब्लिक सेयर कति रहेछ त लक्ष्मी लघुवित्तको? के यो 1 लाख किता मात्र हो र यो किन कारोबार भएन भनेर हेरेको 13,24,000 किता छ, फेरि 13,25,000 किता जति छ पब्लिक सेयर। अब 13,25,000 किता भएको माइक्रोको सेलिङ माइक्रो बत्ती बजार हिजो 32 अङ्कले घट्दाखेरि 10 किता अब भएको चाहिँ के हो? कोही समूहले कुनै अब संस्थाले पोको पारेर राखेको हो कि किन्ने मान्छे नभएर हो, बेच्ने मान्छे भसक्कै भएर माइनसमा बेच्न खोज्दाखेरि पनि किन्ने मान्छे नभएर हो कि? म त हिजो मार्केट डेप्थमा थिइनँ त्यसको।
होइन हो, त्यो माइनस साइनसमा उहाँ 50 50 रुपियाँको फरकमा थियो यार बाहिर सेल। मैले हेरिरहेको छु कि यसलाई आज नि हेरेको थिएँ।
ए त्यही त नि। अब 10 किता अब यो आत्मनिर्भर कारोबार भएको थियो कि 10 किता अस्ति नै टपमा, मलाई याद छ।
पुरै ड्राई हो।
आत्मनिर्भर तपाईँ कहिले भन्दाखेरि चार्टमा गएँ म 9 जनवरी, 9 जनवरीमा तपाईँको 10 किता कारोबार भएको थियो, 10-12 किता। यो त त्यस्तै देखियो, यो त युनिलिभर भन्दा नि के हो, युनिलिभर जस्तै तपाईँको मान्छेले बेच्न नचाहेको हो कि? अशोक सर हेर्नु भएको छ? अशोक सरले त युनिलिभर त जहिले काम गर्नुहुन्छ, युनिलिभर पनि दसैँ कारोबार हेर्नु जहिले यस्तै हुन्छ। युनिलिभरमा पनि कहिले कारोबारै भइदिन्न, चुप लाएर बस्दिन्छ।
त्यो सोनामले एचआरएललाई कसरी हेरेको छ? एचआरएलले आज घर्न मानेन, तल राखेको, माथि नै गरेर खाइयो, के हो एचआरएल के हो?
एचआरएल कतिमा गएर खानुभयो र?
मैले त एचआरएल त मैले त त्यही आज जति झरेको थियो त्यही पोइन्टमै उठाएँ, उठाउन चाहिँ होइन। आज 88सम्म मात्रै झऱ्यो, 988सम्म मात्रै झऱ्यो, त्यहाँबाट तल झर्न मानेन। मैले चाहिँ 89मा खाएँ।
एचआरएल अस्ति हिजो छोडेर अस्ति तपाईँको एचआरएल एनआरआइसी गरेर तपाईँको अन्तिम आवरमा तपाईँको 50 करोडभित्र छिराएको थिएँ, तर तपाईँको त्यो खातामा सेयर पनि आइपुगेको छैन, तर प्राइस घट्यो कि। अब कुन एउटा समूहले किन्न खोजेको किन्छ, एउटा समूहले पुरानो होल्डरले
तर त्यो यो सपोर्टबाट तल चाहिँ आउनै मानिरहेको छैन, किनभने आज पनि त्यो 88 आउँदा बाटो देखिरहेको थिएँ, अनि फेरि पछि आएन होइन। त्यो 80तिर आयो भने अस्तिकै रेसमा चाहिँ मान्छेले उठाउनको लागि एकदम तयार भएर बसेको जस्तो देखिरहेको थिएँ मैले।
ल किने रहेछन्, किने रहेछन्, एचआरएल किने रहेछन्। आज अन्तिम मैले मिनट चार्टमा हेरेँ, तपाईँको 2:56 तपाईँको 9,500 किता एमकेटी हाने रहेछन्। फेरि तपाईँको लास्टमा पनि एमकेटी 10,000 किता हाने रहेछन्, लास्टमा एमकेटी हाने रहेछन् त 20-25 हजार किता त।
अँ, त्यो पनि हो। अनि एकचोटि डे आवरमा पनि एकदमै बाई अर्डर थियो कि त्यो 80तिर सपोर्ट, यसको सपोर्ट 80तिर हुँदाखेरि पनि त्यहाँ एकदमै धेरै बाई अर्डर थियो, तर त झरेन कि तल झर्नै मानेन, माथि माथि लगाएँ, माथि माथि खाइरहेको थिएँ। अब यो अहिले त साइड जस्तो चलिरहेको छ, अब हेरौँ अहिले अदर सेक्टर नै त्यही, अब अहिले अलिकति प्यासिभ जस्तो देखिरहेको छ पछिल्लो समय।
मैले अदर्समा सेलिङ देखेको चाहिँ एउटा स्टक हो, मैले त्यो पत्रिकामा चाहिँ भयङ्कर सेलिङ आइरहेको छ, कसले गरे हो? पत्रिकामा चाहिँ सेलिङ छ, तर जोन त अब सपोर्टतिर आइरहेको छ आउनु त।
तर तपाईँ एचआरएल चाहिँ ल यदि घटिहाल्यो भने पनि 950को हाराहारीमा आउँछ भने चाहिँ त्यति बेला चाहिँ त्यो थुप्रो चाहिँ बाई हुन्छ जस्तो लाग्छ कि, किन भन्दा त्यति बेला त्यो मान्छेले त्यो वेट गरिरहेको
950मा आयो भने त तपाईँको 950मा आयो भने त मान्छेहरू सबै छेरिहाल्छ। अनि तपाईँको माथि उडेका हाइड्रो 600 माथि पुग्न थाल्यो हाइड्रोहरू भन्नु थालेपछि त तपाईँको 200-300मा पाउने हाइड्रो अस्तिसम्म एक वर्ष अगाडि 1.5 वर्ष अगाडि 200 पाउने हाइड्रो 600 माथिकोतिर हिँड्न थालेपछि त 600को हाइड्रो बेच्दै त एचआर किन्न थालिहाल्छ नि। अब मान्छेले याद छैन त, एक डेढ वर्ष अगाडि तपाईँको 200 किने कम्पनीहरू 600 पुगेन नि त आजको दिनमा।
त्यही त।
हाइड्रोहरू 3 गुणा भइसक्यो एक डेढ वर्ष 2 वर्ष बिचमा। अनि त्यो मान्छे हेरेर
अनि यो मैले डिआरमा चाहिँ यो मध्य भोटेकोसीको पनि लास्टै त्यो के म्याचिङ भएको जस्तो देखिरहेको थिएँ, 67,700 तिन चारचोटि चाहिँ यो एकदम बल्क ट्रान्जेक्सन जस्तो भइरहेको थियो कि कसरी यो पनि उड्न लागेको हो कि के हो, म्याचिङ हो कि
त्यो त लक्ष्मी सरले भन्नुहुन्छ, उहाँले किन्नु भएको रहेछ।
हजुर के हो यो? यसको म्याचिङ जस्तो देखिरहेको थिएँ दुई तिनचोटि चाहिँ यो 67,700 किता जस्तो चाहिँ एकदम बाई भइरहेको आइरहेको थियो। यो उड्न लागेको हो कि के गर्न खोजेका हुन्? सचिन दाजुले भन्नु पर्यो यो के हो खासमा।
के को हो, के को?
मध्य भोटेकोसीको।
भोटेकोसी अब 9 महिनाको बटम प्राइसतिर छ होइन।
त्यसो भन्ने होइन के, मध्ये भोटेकोसी भन्ने होइन, कोरियनको साउजी भन्ने है त्यो स्टकलाई नाम बदल्ने।
कोरियाको साउजी, त्यसको नाम कोरियाको साउजी भोटे। त्यो चाहिँ अब 9 महिनाको बटम प्राइसतिर भएको हुनाले अब मुभ आयो भने अलिअलि पैसा कमाइछ होला भन्ने हिसाबले मात्रै मैले भने। 9 महिनाको लो प्राइस हो क्या यो। अहिले अब यो 100 3200 पुगेपछिको
भनेपछि त्यसलाई चाहिँ उठाउँदा केही फरक पर्दैन, त्यो उठाउने लेभलमा आयो।
त्यो ठ्याक्कै ठ्याक्कै भन्न त कहाँ सकिन्छ र सर।
उहाँले 320 लो भन्नुभएको हो के?
होइन, अब लक्ष्मी दाजुको त लक्ष्मी दाजुको एनालाइसिस त अब उहाँले त एनालाइसिस नगरिकन भन्नु नै हुन्न होइन, हामीले पनि हेरिरहेछौँ।
त्यही त 9 महिना के रिस्क कम छ। अब 1-2 महिनामा प्रोजेक्ट पनि प्रसार लाइन जोडिने चरणमा छ र अर्को कुरो लो प्राइसमा आएको हुनाले मैले एउटा ट्रेड बन्छ कि त्यहाँ भनेर त्यो कुरा गरेँ हो कि
कुरा मात्रै गरे हो कि ठोकेको हो 2-4 हजार कि त?
अलिअलि यसो विचार पनि गरेको।
हो, मैले पनि गरेँ, तर मैले त म अलिक बिजी थिएँ, भ्याइनँ है। मैले त त्यो टपमै परेछु 335मा एक 35मा।
अनि दाजु यो लक्ष्मी दाजु, अनि यो उड्यो होइन, अब एनजिपिएल पनि सँगसँगै कुदिरहेको छ, के पनि अब माथि नै त जाने होला नि, के देख्नुहुन्छ? आज पनि एकदम माथि माथि चढेर खाइरहेको थिएँ, कसरी हेर्नु भएको छ एनजिपिएललाई पनि कुरा चाहिँ गर्नुभयो, यो पनि यसो कुरा गर्नु पर्यो।
एनजिबिएल दुई तिनचोटि राइट आएकोमा ल अब त्यो धेरै नचल है, घलेम्ती 300 पुगे जस्तै हो त्यो। फल्स न्युज कति हुने रहेछ भनेर अस्ति म एउटा ब्रोकर हाउसमा गएको, त्यो 300 पुगेर 312 पुगेर झरेर 300तिर आएको थियो। यो त अब त 600 पुग्छ किन्नुपर्छ भनेर त्यहाँ मलाई किन्न उक्साउँदै थिएँ, मैले किनिनँ। अहिले 260तिर आइसक्यो त।
यो बढेको स्टक सबैको न्युज आउँछ, तर यो रातिको न्युज आएन नि, किन हौ? एउटा एउटा न्युज आउँछ कि रातिको।
रातिको आइसक्यो त उहाँ इङ्वा हाइड्रोको सेयर छ अरे, कुनको सेयर छ अरे रातिको, त्यहाँ अनेक कुरा आइरहेछ नि त, हजुर नसुने मात्रै होला त।
होइन होइन, त्यस्तो होइन क्या, ब्याड न्युज भनेको। ब्याड न्युज, अँ ब्याड न्युज, त्यो गुड न्युज त आइरहेको छन्।
ए बिहान न्युज चाहिँ ए
एउटा त्यो युट्युबरले एउटा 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 ब्याड न्युज लेख्छ नि त, स्टक बढेको स्टकको, यसको चाहिँ लेखा छैन कि अहिलेसम्म।
रातिको पनि त उसले पनि लगानी गरेका कम्पनीहरूको। राति रिटेलरको हात कमाइ।
NABBC -5.00। सायद एनएबिसीको हिजो राष्ट्र ब्याङ्कको एउटा सानो नोटिस आएको थियो, त्यो नोटिसको कारणले गर्दा पनि एनएबिसीको रेट अलिकति कम भएको जस्तो मैले अनुमान गरेँ। यो मैले हिजोको न्युजलाई मात्र तर सरहरूलाई चाहिँ एउटा रिमाइन्ड गराइदिएको। त्यस्तै टप ट्रेड क्वान्टिटी अन्तर्गत हेर्ने हो भने एनजिपिएललाई हामी नम्बर 1मा लिन सकिन्छ, नम्बर 2मा युपिसिएल, नम्बर 3मा राधी, नम्बर 4मा एचआइडिसिएल, नम्बर 5मा निफ्रा। अब एकुमुलेसन काउन्ट हेर्दाखेरि हामीले 75 लिन सकिन्छ भने डिस्ट्रिब्युसनमा 162। यो त हामीले आजको समराइजलाई लियौँ र यो समराइजमा अझ हामीले डिटेल रूपमा हेर्ने हो भनेदेखि जस्तै आरएसआई अब लाई कुन कुन पोजिसनमा हाम्रो छ भन्ने कुरालाई लिनु पर्दाखेरि हामीले आरएसआई बिलो 35 34वटा स्टक रहन सक्दछ। 35देखि 50मा 177, 50देखि 70 आरएसआई रहेको 41वटा, above 74, total angle of 80, total angle down 169। त्यस्तै म्याक्डी समरी अन्तर्गत हेर्दाखेरि angle up 53, angle down 200 203, below जिरोमा 206, एबभ जिरोमा 50, हिट एङ्गल अपमा 130, हिट एङ्गल डाउनमा 126। त्यस्तै टाइपले हामीले एमए समरी अन्तर्गत हेर्ने मुभिङ एभरेज समरीमा हेर्दाखेरि MA 9 angle up 95, MA 9 angle डाउनमा 161, MA 20 angle अपमा 73, MA 20 angle डाउनमा 183, EMA 9 angle अपमा 95। हामी यसरी हेर्न सकिन्छ। यो धेरैवटा पोजिसनहरूको बारेमा रहेको छ, जसमध्ये मैले यतिवटा मात्र मैले यो चारवटा पाँचवटा कम्पनीको मात्र लिएँ। त्यस्तै रिटेस्ट 100 डेको समरीलाई हेर्ने हो भनेदेखि हामीले 0.381मा 21वटा, 0.50मा 17, 0.618मा 0, 0.789मा 82 र 1.0मा 136। यो चाहिँ हामीले 100 डेको समरीमा रिटेस्ट हेर्दाखेरि यो अवस्था देखिन्छ। जस्तै भोल्युम स्पार्क समरी अन्तर्गत हेर्दाखेरि लेस देन 2मा 256, लेस देन 3 डेमा 0, 5 डेमा 0, एबभ 5 डेमा 0 नै रहेको छ। जस्तै भार समरी अन्तर्गत हेर्नु पर्दाखेरि लेस देन एमएमा 146, एबभ 2मा 15, एबभ 5मा 1, एबभ 10मा 0। र आज हामीले जति पनि भइरहेको कारोबारलाई हामीले ब्लक ट्रेडको हिसाबले हेर्नु पर्दाखेरि ब्लक ट्रेडमा हामीले अप र डाउन दुईवटा लिन सकिन्छ। बढी मात्रामा ब्लकमा चाहिँ कसरी कारोबार भयो भन्ने हिसाबले हेर्दाखेरि टोटल ब्लक ट्रेडमा चाहिँ हाम्रो 15,93,333 भएको छ, जसमध्येमा एमबिजेसी 3,00,866 8 काउन्टमा भएको छ। त्यस्तै एनजिपिएल 2,08,000 के अरे 8,311, नेफ्रा 1,88,559, बिएचएल 1 लाख, एचआइडिएसएल 87,252। हामीले यो चाहिँ ब्लक ट्रेड अन्तर्गत चाहिँ हामीले यो लिन सकिन्छ। जस्तै एमकेटी अफ ट्रेड अन्तर्गत हेर्नु पर्दाखेरि जसमा चाहिँ बढी मात्रामा कुन स्टकहरूमा चाहिँ हाम्रो एमकेटी अप्सनबाट चाहिँ कारोबार भयो भन्ने कुरा यसमा हेर्न खोजिएको छ। जसमध्येमा हामीले कारोबार भएको स्टकहरू अन्तर्गत चाहिँ हामीले पाँचवटा स्टकलाई पनि लिने गरेका छौँ। एमकेटी अफ ट्रेड अन्तर्गत चाहिँ एनजिपिएल 1,13,354 किताको कारोबार भएको छ। युपिसिएल 1,08,322 किता, राधी 74,621 किता, नेफ्रा 63,312, एचआइडिसिएल 42,628। त्यस्तै एमकेटी अप्सन अन्तर्गत चाहिँ डाउन ट्रेड चाहिँ कतिवटा भयो भन्नाले हाम्रो चाहिँ यो नेगेटिभ अन्तर्गत रहन गएको छ, जसमा एनजिपिएल 1,24,12,45,949 किता। मतलब यो के छ भने एनजिपिएल चाहिँ अत्याधिक मात्रामा आज यो के अरे अप ट्रेन्डको भन्दा पनि डाउन ट्रेन्डमा कारोबार भएको देखिन्छ, जसमा 1,13,354 किता अप ट्रेन्डमा कारोबार भएको थियो भने 12,45,949 किता चाहिँ हाम्रो डाउन ट्रेन्डमा कारोबार भएको छ। जस्तै युपिसिएललाई हेर्नु पर्दाखेरि 8,29,735, जुन यो पनि अप एमकेटी र डाउन एमकेटी अन्तर्गत डाउनमा चाहिँ बढी कारोबार भएको देखिन्छ। राधे 5,89,708, एचआइडिएसएल 4,49,198, नेफ्रा 3,54,096 क्वान्टिटीमा हाम्रो कारोबार भएको देख्न सकिन्छ आज। त्यस्तै टप बाई टप बाईलाई पनि हामीले विशेष गरी कारोबार भएको के अरे स्टकहरू अन्तर्गतमा चाहिँ हामीले धेरैवटा स्टक मध्येमा सबैभन्दा बढी क्वान्टिटीमा चाहिँ कुन कारोबार भएको थियो भनेर हामीले एउटा समराइज हेर्न खोजेको छौँ। र टप बाई अन्तर्गतमा चाहिँ एमबिजिसी ब्रोकर नम्बर 58द्वारा 3,50,670 किता कारोबार भएको छ, जुन एभरेज रेट 315.89 रुपियाँमा। त्यसै एनजिपिएल ब्रोकर नम्बर 50द्वारा 2,04,959 किता कारोबार भएको छ, 333.14 एभरेज रेटमा। त्यस्तै निफ्रा 58 नम्बर ब्रोकरद्वारा 1,72,981 किता कारोबार भएको छ, जसमा चाहिँ एभरेज रेट 281.19 रहेको छ। एनजिपिएल 33 नम्बरले पनि काम गर्न के अरे ब्रोकरले पनि कारोबार गरेको रहेछ, जुन चाहिँ हाम्रो काउन्टमा हेर्नु पर्दाखेरि हाम्रो चौथो नम्बरमा पर्न आएको छ र पाँचौँ नम्बर पनि एनजिपिएल नै पर्न सकेको छ, परेको छ। एनजिपिएल चौथो नम्बरमा 33 नम्बर ब्रोकरद्वारा 1,62,155 किता, एभरेज रेट 328.98। त्यस्तै एनजिपिएल 49 नम्बर ब्रोकरद्वारा 1,54,472 किता 331.22 रुपियाँमा एभरेज रेटमा कारोबार भएको छ। यहाँ हेर्दाखेरि 50 नम्बर ब्रोकरद्वारा, 33 नम्बर ब्रोकरद्वारा र 49 नम्बर ब्रोकरद्वारा फरक फरक रेटमा चाहिँ हाम्रो कारोबार भएको देखिन्छ, जुन चाहिँ फेरि एनजिपिएललाई नै हाम्रो टप सेकेन्ड, फोर्थ र फाइभमा हुनाले यो त्यस तिनवटा चरणमा चाहिँ हाम्रो यो चाहिँ रहन सक्सेस भएको पनि रहेछ आज। यो गर्दाखेरि एनजिपिएलमा चाहिँ बढी टप बाई भएको पनि हामीले समग्रमा मूल्याङ्कन गर्न सकिन्छ। ब्रोकर वाइजको हिसाबले हेर्नु पर्दाखेरि फरक फरक ब्रोकरबाट कारोबार भयो, तर टप बाईको हिसाबले हेर्नु पर्दाखेरि एनजिपिएललाई चाहिँ हामीले तिनवटा गणना गर्दाखेरि चाहिँ अलिकति बढी नै कारोबार भएको देख्न सकिन्छ। त्यस्तै टप सेल अन्तर्गत हेर्नु पर्दाखेरि एमबिजेसी 58 नम्बर ब्रोकरबाट 3,36,497 किता 312.79मा कारोबार भएको देखिन्छ, जुन यसमा चाहिँ एमबिजेसी खरिद चाहिँ 3,15,000मा थियो भने बिक्री चाहिँ के अरे सरी 315मा थियो भने खरिद चाहिँ 312.79 रुपियाँमा देखिन्छ। त्यस्तै नेफ्राला 58 नम्बर ब्रोकरद्वारा नै 3,17,944 किता 282.97 एभरेज रेटमा कारोबार गरेको देखिन सकिन्छ। एनजिपिएल 84 नम्बर ब्रोकरद्वारा 1,39,971 336.85 रेटमा चाहिँ कारोबार भएको देखिन्छ। त्यस्तै एनजिपिएल 58 नम्बर ब्रोकरद्वारा 1,30,728 एभरेज रेट 331.19 रुपियाँमा कारोबार भएको देखिन्छ। त्यस्तै एचआइडिसिएल 58 नम्बर ब्रोकरद्वारा 1,17,411 किता 330.40 एभरेज रेटमा कारोबार भएको देखिन्छ। र आज समग्रमा बाहिर सेलको रूपमा हेर्नु पर्दाखेरि एनजिपिएलले चाहिँ अलिकति माथिल्लो रेटमा भनौँ अङ्कमा रहेर कारोबार गर्न सक्सेस पनि भएको रहेछ र ब्रोकरहरूमा पनि भन्नुपर्दा अलिकति ब्रोकरहरूको पनि यो एनजिपिएललाई टार्गेट रूपमा लिएको हामी देख्न सकिन्छ। र टप भोलाटिलिटी कम्पनी अन्तर्गत हेर्नु पर्दाखेरि भोलाटाइल कम्पनीको रूपमा हेर्नु पर्दाखेरि एनबिबिसीलाई हेर्न सकिन्छ, जसको भोलाटाइल 12.08 देख्न सकिन्छ। WNLB 11.48, UPCL 10.28, MBJC 9.38, NGPL 9.06। र आजको एकुमुलेसन र डिस्ट्रिब्युसन अघि पनि मैले भने 75 र 162 देखिन्छ। एकुमुलेसन 75 र डिस्ट्रिब्युसन 162 देख्न सकिन्छ। त्यस्तै अब हामीले विकली समरी अन्तर्गत जानु पर्दाखेरि मैले विकली समरी अन्तर्गत सबै कुरा त म राख्दिनँ। यो हप्ता भएको हाम्रो बाहिर सेलको आधारलाई मात्र हामीले हेर्नु पर्दाखेरि टप बाई हप्ताभरिको कुन रहेको थियो र टप सेलमा चाहिँ कुन रहन सक्सेस भएको छ, यो दुईवटालाई मात्र लिन्छु। बढी त्योभन्दा अलिकति बढी कुराहरूमा चाहिँ हामीले विकली समरी अन्तर्गतमा चाहिँ हाम्रो अमित सरले एउटा युट्युबमा राख्नु भएको रहेछ, त्यसबाट पनि हामी हेर्न सक्छौँ। र अलिकति कुरा अमित सरले पनि अहिले म पछि सरले अलिकति समराइज पनि गर्नुहुन्छ होला। मैले विकलीमा टप बाई अन्तर्गत लिनु पर्दाखेरि एचआइडिसिएल 45 नम्बर ब्रोकरद्वारा 7,33,322 किता 316.81 एभरेज रेटमा कारोबार भएको देखिन्छ।
45 नम्बरले 316.81। निफ्रा 58 नम्बर ब्रोकरद्वारा 4,75,397 किता 294.54 पैसा एभरेज रेटमा कारोबार भएको देखिन्छ। त्यस्तै एनजिपिएल 33 नम्बर ब्रोकरद्वारा 4,54,601 क्वान्टिटी 327.20 रुपियाँ 20 पैसामा हाम्रो एभरेज रेटमा कारोबार भएको देखिन्छ। त्यस्तै वरुण 58 नम्बर ब्रोकरद्वारा 4,41,535 किता एभरेज रेट 561.58 के अरे 78 पैसामा कारोबार भएको देखिन्छ। बिएचएल 42 नम्बर ब्रोकरद्वारा 4,40,031 किता एभरेज रेट 225.05मा हाम्रो कारोबार भएको अथवा बाई रहेको हाम्रो हेर्न सकिन्छ। जसमध्येमा आजको पनि हेर्ने हो भने एनजिपिएल नै बढी कारोबार, हप्तामा पनि हाम्रो तेस्रो नम्बरमा सक्सेस रहेको देखिन्छ होइन। एनजिपिएलको यो रूप हामी हेर्न सक्यौँ। त्यस्तै टप सेल अन्तर्गत हेर्नु पर्दाखेरि निफ्रा 58 नम्बर ब्रोकरद्वारा 6,72,959 किता एभरेज 287.65 रुपियाँमा कारोबार भएको देखिन्छ। त्यस्तै बिएचएल 58 नम्बर ब्रोकरद्वारा 6,36,293 किता एभरेज रेट 219.96 पैसामा कारोबार भएको देखिन्छ। एसपिपिएल 58 नम्बर ब्रोकरद्वारा 6,10,519 किता एभरेज रेट 579.30 पैसामा कारोबार भएको देखिन्छ। त्यस्तै एनजिपिएल 44 नम्बर ब्रोकरद्वारा 5,75,830 किता एभरेज रेट 325.44 पैसामा भएको देखिन्छ। त्यस्तै एसएसएचएल 91 ब्रोकरद्वारा 5,54,504 किता एभरेज रेट 218.92 पैसामा कारोबार भएको देख्न सकिन्छ। त्यस्तै टाइपले हामीले एक्युमुलेसन र डिस्ट्रिब्युसन अन्तर्गत जानु पर्दाखेरि यो हप्ताभरि सर्वोत्तम चाहिँ एक्युमुलेसन हप्ताको 5 दिन चाहिँ एक्युमुलेसनमा रहन सक्सेस भएको छ, अथवा 5 दिनभन्दा पनि हाम्रो हप्तामा 5 दिन ट्रेडिङ हुन्छ, त्यो 5 दिन अन्तर्गतमा चाहिँ 5 ट्रेडमा चाहिँ सर्वोत्तम पर्न सक्सेस भएको छ। त्यस्तै एनजिपिसी 5वटा ट्रेडमा सक्सेस भएको छ, डिस्ट्रिब्युसन चाहिँ रहेको छैन, यो एक्युमुलेसनमा मात्र रहन सक्सेस भएको छ। पिपिसिएल 5वटा ट्रेडमा रहेको छ एक्युमुलेसनमा, डिस्ट्रिब्युसनमा छैन। जिएलएच 5वटा ट्रेड एक्युमुलेसन रहेको छ, डिस्ट्रिब्युसन नरहेको। टिपिसी 5वटा एक्युमुलेसन रहेको र डिस्ट्रिब्युसन नरहेको। यसको मतलब हामीले विकली टप एक्युमुलेसनको रूपमा हेर्नु पर्दाखेरि हाम्रो सर्वोत्तम एनएचपिसी, पिपिसिएल, जिएलएच, टिपिसी रहन सक्सेस रहेको देखिन्छ। त्यस्तै डिस्ट्रिब्युसन अन्तर्गत हेर्नु पर्दाखेरि हामीले हप्तामा 5 दिन ट्रेड हुने र 5 दिनको डिस्ट्रिब्युसनको रूपमा हेर्नु पर्दाखेरि एनडब्लुसिएल 1 नम्बरमा रहेको छ, डब्लुएनएलबी दोस्रो नम्बरमा, एनएमबी तेस्रो नम्बरमा, केएमसिडिबी चौथो नम्बरमा, एसएडिबिएल हाम्रो पाँचौँ नम्बर रहन सक्सेस भएको छ। र मैले यति नै यो विकली समरी अन्तर्गत कुन स्टक चाहिँ कुन अवस्थामा पोजिसनमा रहेको थियो भन्ने कुरालाई मैले यहाँनिर सानो रूपमा चाहिँ समराइज गरेँ। र आजको डेली समराइज पनि कस्तो रहेको थियो भन्ने कुरा मैले यहाँ सामान्य रूपमा मैले भने। यो विशेष गरी यो समराइज मैले हाम्रो करेला एपद्वारा मैले समराइज लिएको थिएँ र करेला एपको माध्यमद्वारा मैले यो भनेको छु। र यस पछाडि हामीले यो अन्य कारोबारको तुलनामा यो हप्तामा विशेष गरी धेरैजसो चाहिँ तपाईँको ट्रेडिङमा चाहिँ रेड क्यान्डलले बनाउन सक्सेस रहेको थियो र आजको अन्तिम कारोबारमा मात्र तपाईँको ग्रिन क्यान्डल बनेर मार्केट क्लोज भएको छ। र यो हेर्दाखेरि भोलिको डेलाई कस्तो रहन सक्छ भन्ने कुरालाई अब हामीले प्रेडिक्सन गर्ने भन्दा पनि आजको कारोबार कस्तो रह्यो र भोलि हामीले कसरी कारोबार गर्न सकिन्छ भनेर एउटा रणनीति बनाउनलाई सहयोग होस् भन्ने उद्देश्यले यो विभिन्न खालको इन्डिकेटरहरू कुन पोजिसनमा रहेको छ भन्ने मैले जानकारी दिन प्रयास गरेको थिएँ साथीहरूले। र यो जानकारी साथै र यसमा अध्ययन गरेर तपाईँहरूले ट्रेड गर्न सक्सेस हुनुहुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई भन्न चाहेँ र मेरो यति मात्र रह्यो।
क्लाउड सरको कुरा मैले सुने, I'm sorry, फर्स्टमा बोलेँ, म तल धेरै नै सुन्ने गर्थेँ। मार्केट मैले अप नै देखाएको छु सर है। I think मैले सुपर 10 नै लाउँछु, सायद विनोद सरलाई पनि थाहा होला, पहिले पनि भनेको थिएँ। तर मार्केट 2630भन्दा तल गयो भने I think we are sell everything, र त्यहाँभन्दा माथि बस्छ भने we are positive, यति भने मैले।
Okay sir, thank you. केही समराइजहरू हाम्रो के अरे अमित सरले नै बताउनुहुन्छ भने अमित सर अहिले निक्लिनु भएको रहेछ। सायद अमित सर अहिले आउनुभयो भने म फेरि अमित सरलाई लिन्छु। र यी कारोबारको आधारले हेर्दाखेरि यसलाई चाहिँ हामीले कसरी हेर्न सक्यो भन्ने कुरा मैले विनोद सरलाई क्वेसन गर्न चाहेँ सर।
हजुर एकचोटि फेरि दोहोऱ्याउनु त मलाई। हेलो, एकचोटि दोहोऱ्याउनु त प्रश्न। हेलो।
विनोद सर, आजको बजारको कारोबारलाई कसरी हेर्नु भएको छ भन्ने प्रश्न थियो सर।
हेर्नुहोस्, एनालाइसबाट हेर्दा त यहाँ मैले हेर्छु सेल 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 भन्छ होइन, सेलै बढी देखाएको छ। मैले यसको ट्रेडरको फ्लोर सिट हेरेको, खै दुईजनाले मात्रै बाई गरेर लाग्छ ब्रोकरले, टप ब्रोकरमा होइन, बाँकीले सेल जस्तो लाग्यो मलाई। Let's see, clear हौँ। बडा स्लो चल्छ यार। 58को सेल, 34को सेल, 45को सेल, 49को बाई, 42को सेल, 57को सेल, 38को सेल, 17को बाई, 62को सेल, 28को सेल। सो यति 10वटा ब्रोकरमा दुईटाको बाई छ, बाँकीको सेल छ। तर यो सेल चाहिँ किन आयो त भन्ने कुरा हुन्छ, कहीँ बाई आयो त माने हुनसक्छ जो सेल गरेको छ दुईवटा ब्रोकर बडो चालाक होला सायद, 49 र 17, उताबाट सेल थोरै गरेर होला, 17वटा चाहिँ बढी बाई गरायो कि माथि गराएर त्यो हुनसक्छ। तर समग्रमा यो सेलै हाबी थियो भने, बाई हाबी कम थियो भने इन्डिसन क्यान्डल किन आउँथ्यो होइन? त्यस्तो हो। त्यो नि भनेकै पोइन्टहरूमा किन आउँथ्यो त्यो मलाई लाग्दैन यो सेल पक्ष हो। सेल पक्ष भए पनि अर्को पक्षबाट चाहिँ बाई पक्ष हुनसक्छ बढी, या जति सेल गरे यी ब्रोकरहरू कमजोर हुन थालिसके अरू ब्रोकर कम्पेयरमा, त्यहाँ त्यही व्यक्तिहरू सायद माने 58 दर भन्थ्यौँ हामी, त्यही मान्छे बरु मेबी 17मा छिरेको खाता खोले होला या 49मा खोले होला होइन, पैसावालाहरू त्यहाँबाट बाइङ बढी भित्राएको हुनसक्छ। तसर्थ कारोबार कम राम्रो छ, हिजोभन्दा राम्रो छ। मैले 7 अरबभन्दा माथि आएको भोलम स्टिल राम्रो भनेको छु र भोलम पनि 7 अरबभन्दा माथि आएको पनि छ,
Objection, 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 objection.
7 अरबभन्दा भोलम बढी आएको पनि छ। तसर्थ भोलम चाहिँ राम्रो छ। यो 7 अरबभन्दा माथि भोलम आउनुको लजिक के हो त भनेर मैले हिजै भनिसकेको छु यार, सम्झिनु होला। आजलाई लजिक भनिनँ मैले, बारम्बार घोटाउँदिनँ म, सुन्ने र ध्यान दिने र त्यसलाई बुझ्ने गर्नुपर्छ। तसर्थ बारम्बार त्यो कुराहरू भनिसकेको छु मैले। भोलम किन 7 अरबभन्दा माथि भोलम आउनु भनेको एउटा पर्सेन्टेजको आधारमा आएको छ, त्यो पर्सेन्टेज भनेको मैले हिजै भनिसकेको छु, याद गर्नु। तसर्थ भोलम राम्रो छ भनेको पर्सेन्टेजभन्दा माथि छ, त्यसले मैले भोलमलाई राम्रो रूपमा ल्याएको छु, नराम्रो छैन। भोलम आज ट्रेड फोल्ड सिटमा हेर्नुभयो भने टप 10मा 8वटा ब्रोकर सेल, दुईटाको बाई, ए सेल पो रहेछ भन्ने बुझिन्छ। त्यो पक्ष म त यो भोलम एनालाइसिसै छोडिदिनु भन्छु क्या, जिरो गर्नु। यसबाट गयो भने मान्छे पागल हुन्छ। यो यिनीहरूले दिएको सफ्टवेयरबाट गयो भने कि आफूले डेली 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 राखेर डाटा एकुलेसन गरेर राखेको छ भने चाहिँ त्यो is fine. तर यी जुन फ्रीमा पाएका सफ्टवेयरहरू छन् या कोही चाहिँ पेड भर्सन छन्, what ever छन् होइन, त्यो पनि एउटा निश्चित टाइमको उनीहरूको छ, त्यो पनि पूर्ण रूपमा छैन ए टु जेड। तसर्थ डेली डेली टिपेर आफूले एक्सेल सिटमा नोट गरेर आफूले त्यसलाई भोल्युम एनालाइसिस बनायो भने चाहिँ बेटर हुन्छ, राम्रो हुन्छ। तर सफ्टवेयरको आधारमा टिपेर बनाएको चाहिँ म त जिरो जिरो मान्छु त्यसलाई, मान्दै मान्दिनँ म त्यसलाई। किनभने त्यहाँ प्रब्लम छ, मलाई थाहा, मैले बुझेको कुरा हो त्यो, त्यहाँ प्रब्लम छ। यो देखाउने कुराहरू पनि प्रब्लम छ। राम्रो कुरा त मान्छेले कहाँ देखाउँछ, राखिहाल्छ नि। र जो सेयर मार्केटमा मस्तले चाहिँ जान्ने ओर्ने सबै कुरा बुझ्छ भने त्यो यहाँ आएर बोल्दा नै बोल्दैन पनि। कोही बुझ्छ भने थोरै बोल्छ, थोरै कहिले आउँछन्, कोही कोही सुने हुन्छन् या बोल्छन्, आफ्नो दुनियाँमा हिँड्छन्। त्यसैले देखाएको हुन्छ बजारमा सफ्टवेयरहरूले, मलाई त विश्वासै लाग्दैन भोल्युमको एक्युरेसी। आज भोल्युम सेल भन्दा नि सेलमा भए पनि अर्को कतिवटा बाई हुनुपर्ने लाग्छ मलाई। त्यो चाहिँ लाग्छ, किनभने क्यान्डल त्यस प्रकारको छ र भोल्युम पनि त्यस प्रकारको छ र सपोर्ट पनि सपोर्टै प्रकारको छ, यहाँबाट नघट्ने हो कि भन्ने। तर घरमा बसिरहेकै हुन्छौँ, म यहाँबाट विराटनगरबाट सिन्धुली जानु छ अरे, अस्ति यस्तो काठमाडौँ जानु, विराटनगर सिन्धुली होइन काठमाडौँ जानु छ अरे, पानी पर्दै गयो, बिचमा खाल्डा साल्डा सबै बाटो भत्काएर लग्यो, खै काठमाडौँ पुगिस् त भनेर भने हुन्छ, थोरै हुन्छ। अरे पहिरो आयो, बाढी पऱ्यो, झऱ्यो नि। सो माथि जान्छ भन्दा भन्दै कुनै एउटा लोधार कुराहरू आइदिन्छ, सुनामी आइदिन्छ भने झर्छ बजार नै। होइन, अहिलेसम्म यस्तो केही पनि भएको छैन। गभर्मेन्ट आउँछ कि आउँदैन भने इस्यु पनि रहेछ, त्यसलाई रोक्या छ। यदि यो सेल हो भने सेलमा जान्थ्यो, भोल्युममा रातो क्यान्डल हुन्थ्यो, हरियो क्यान्डल भएछ। त्यसैले सेल होइन, यो माथिको लागि पनि जानुपर्ने यो लाग्छ मलाई। सो इभन सेल ब्रोकर एनालाइसिसमा देखे तापनि तर रियालिटी चाहिँ बाइङतिरै लुकेका छन् जस्तो लाग्छ यसमा खेलाडीहरू।
सेलै भए पनि पर्चेसिङ पावर भयो नि त, जसले सेल गरेका छन् सन्डे किन्ने भयो नि त।
कसैले सेल गरे पनि कहीँ पर्चेसिङ पावर एउटा 10जनाले सेल गरे पनि दुईजनाले पनि त्यसलाई चाहिँ काम पुऱ्याइदिन सक्छ होइन। त्यसरी पनि बुझ्नुपर्छ। ठिक छ भन्नु पर्यो, त्यस्तै छ, राम्रो छ, भोल्युम पार्ट ठिक छ।
तर विनोद सर, हजुर कुरा मलाई एकदम राम्रो लाग्छ है, म सुनिरहेको हुन्छु। तल आज म बोल्ने मौका पाएको छु, सायद म पटक पटक आउँदैन, म सुन्ने मात्र गर्छु। तल मार्केट राम्रो छ, यहाँ कोही डराएर यतिमा बाई गर्ने यतिमा सेल गर्ने त्यो स्टकमा नाम लिन, तर मैले देखेको त्यो भल्युम, त्यो इन्डिकेटर सब चिज हेर्दाखेरि मार्केट चाहिँ म बुलिस नै देख्छु आउने समयमा। सायद कसैले भन्छ 2400 प्रेडिक्सन गरेको होला यहाँ साथीभाइहरूले, म सुन्छु मान्छेहरूको, कसैले 2500 गरेको होला, कसैले होइन 2630बाट माथि नै अप जान्छ मार्केट पनि भनेको होला। आफ्नो आफ्नो एनालाइस हो। र बाइसेल गर्ने भनेको चाहिँ हामी एउटा ब्रोकरले भनेर चाहिँ आज 58कोबाट चाहिँ अलिकति विरोध पनि देखाउनु हाम्रो अशोक सरले देखाउनु भयो, मैले यहाँ हेरेँ, उहाँलाई म विरोध गर्दिनँ। ए बाबा, कसैले बाई गरेको छ भने, कसैले सेल गरेको छ भने, कसैले सेल गरेको छ भने मैले अथवा कुनै साथीले बाई पनि गरेको छ होला नि त। यो कुरालाई एनालाइज नगरिकन कुनै 58 नम्बरलाई चाहिँ गाली नगरेको भए बेटर हुन्थ्यो जस्तो मलाई लाग्छ है। ब्रोकर 58लाई ए बाबा पेमेन्ट दिएको छैन गाली गर्नुहोस् मिडियामा, ए उसले चाहिँ यो गरेको छैन भने गाली गर्नुहोस्, that's better. 57 नम्बरले यो दिएन गाली गर्नुहोस्, यो फेसिलिटी दिएन that's okay. 36 नम्बरले यो दिएन, तपाईँ टिएमएस चलाउनु भएन गाली गर्नुहोस्। तर कुनै ब्रोकरले कुनै स्टक चलाएन भनेर गाली गरेको आज मैले सुने यो सोसियल मिडियामा। कसैले सेल गर्छ उसको इन्डिभिजुअल हो यार। यो कुराहरू सुन्दाखेरि मलाई सायद क्लब हाउस चाहिँ बिग्रेको हो कि, that is wrong. A buy sell त सबैले गर्न पाउनु पऱ्यो नि त। यहाँ त कसैले बाई गर्छ भने कसैले सेल पनि गरेको हुन्छ नि त्यहाँ, त्यो क्यापेसिटी राखेको हुन्छ, त्यो भल्युमलाई चाहिँ उसले कभर गरेको हुन्छ नि त। तर आज अशोक सर अनि सरको म क्लब हाउसमा सायद म 2-4 दिन म आएको पनि थिइनँ यहाँ क्लब हाउसमा, म सुन्ने मात्रै गर्छु कि सर। आज मलाई दुःख लाग्यो कि म 58 पनि कारबार गर्छु, त्यहाँ बाई सेल पनि गरेर हुन्छु। अनि मलाई अशोक सरलाई दिउँसो पनि भने, सर के तपाईँले मलाई गाली गर्नुभएको हो र? ब्रोकरले के काम गर्छ र? बाई सेल गर्नु त हामी आम नागरिकले गर्ने हो नि त त्यहाँ।
म 57 नम्बर कारोबार गर्छु नि, म आम नागरिकले गर्ने हो नि त। ब्रोकरलाई गाली गर्नुपर्ने कारण किन भन्दाखेरि अशोक सरले अलिकति स्टप हुनुभयो त्यति बेला।
कमल सर,
प्रश्न भनिदिनु पर्यो। म एकछिन म अफ गर्छु है माइक।
कमल, मैले कमल सरलाई अलिकति रोकेँ ल। के छ भन्दाखेरि हामीले कसलाई गाली गर्ने के गर्ने भन्नेको विषयमा हामी अलिकति बहस कम गर्छौँ। सायद त्यो कुरा गलत पनि हुनसक्छ र गलत थियो पनि होला, तर हामी त्यतापट्टि जानुभन्दा पनि विशेष गरी हामी टेक्निकल रूपमा काम गर्ने, विशेष गरी हिजोको जस्तो ट्रेडिङ हाम्रो चल्दैन। आज हामीले ट्रेडिङ गर्ने एकदम एडभान्स प्रविधिमा गएका छौँ, जुन कुरा सजिलैसँग एउटा कुनै माध्यमद्वारा, एउटा सफ्टवेयरद्वारा हेरेर अथवा नेप्सेको एउटा सिस्टमद्वारा अध्ययन गरेर हामीले सजिलै माध्यमद्वारा चाहिँ कसले के गर्यो भन्ने कुरा आज घर बसी बसी सजिलै माध्यमद्वारा हामी थाहा पाउन सक्ने एउटा अवस्थासम्म पुगिसकेका छौँ। र त्यो डेटाहरूलाई सिधै हाम्रो सफ्टवेयरको माध्यमद्वारा अथवा कागजको माध्यमद्वारा त्यो बोल्ने काम भइसकेको अवस्थामा यो कुरालाई हामीले फलाना व्यक्तिले के बोलेको थियो, फलाना व्यक्तिले के बोल्दैछ भन्ने कुरापट्टि हामीले त्यो ध्यान दिने भन्दा पनि हामी आफैले एउटा अध्ययन गर्न सकिने एउटा आधार रहन्छ भन्ने कुरा मलाई रहन्छ। र त्यो विषयमा हामीले त्यति एउटा पक्षले बोलेको विषयमा हामीले यहाँनिर छलफलमा विषयवस्तु उठान गर्न चाहिँ अलिकति उपयुक्त हुँदैन कि भनेर मैले सरलाई, कमल सरलाई मैले भन्न चाहेँ। ठिकै छ। अब कारोबारको हिसाबमा मैले अघि बताइरहेको डेटामा पनि 58 नम्बर ब्रोकरद्वारा निश्चय पनि हामीसँग रहेका जुन 100 चान्चुन ब्रोकरहरूमध्येमा कस्टमरको सङ्ख्याले हेर्नु पर्दाखेरि ठुलो सङ्ख्या कस्टमर चाहिँ हाम्रो 58 नम्बर ब्रोकरमा देखिन्छ, जसले गर्दाखेरि 58 नम्बरबाट कारोबार हुने, बाहिर सेल हुने कारोबारमा चाहिँ 58 नम्बर निश्चय पनि ठुलो रहन जान्छ। र त्यो आधारलाई लिएर अब त्यो विषयमा हामी टिका टिप्पणी गर्नु अलिकति उचित रहँदैन होला भन्ने कुरा हुन्छ। जस्तै अब कुनै ब्रोकरहरू छन् भर्खर भर्खर आएकाहरू, ती ब्रोकरहरूमा कारोबारको आधारमा सङ्ख्या कम छ। अब हामी हेर्ने हो भने सुरुको अवस्थामा हामी जम्मा 25वटा ब्रोकरमा कारोबार गर्थ्यौँ केही समय अगाडिसम्म, मतलब यो हामीले 45-46 सालसम्म हेर्ने हो भने त्यतिखेर ती 25वटा ब्रोकर मध्येमा हेर्नु 1 देखि 25 नम्बरका ब्रोकरमा धेरै ठुलो सङ्ख्यामा चाहिँ हाम्रा कस्टमर हुनुपर्ने थियो नि, तर छैन। तर पछिल्लोपल्ट आएका ब्रोकरहरूमा चाहिँ बढी सङ्ख्यामा कारोबार भइरहेको छ। किन भन्दाखेरि कुनै पनि ब्रोकरले सेवा सुविधा जति बढी बढिन दिन्छ अथवा उसले आफ्नो आकर्षण जति गर्न सक्छ त्यसको आधारमा रहने हो। यसको विषयमा टिका टिप्पणी हाम्रो उचित रहँदैन भन्ने कुरा मलाई लाग्छ। मैले 58 मात्र होइन, 1 नम्बर ब्रोकरलाई पनि हामी गाली गलौज गर्नु हुँदैन, 2 नम्बरलाई पनि गर्नु हुँदैन। यसरी 1 2 3 रहेका हाम्रो 100वटा जति पनि ब्रोकरहरू छन्, यी ब्रोकरको बारेमा हामीले कारोबारको हिसाबमा हामी टिका टिप्पणी गर्न उचित रहँदैन। तर पनि हामीले कुन ब्रोकरद्वारा कति कारोबार भएको थियो भन्ने ती आधार डेटाको माध्यमद्वारा चाहिँ भोलिको नीति हामी बनाउन सक्छौँ हुनाले हामी ती कुराहरू लिने चाहिँ गरेका हुन्छौँ भन्ने कुरा म भन्छु। यही कुरा राखेँ। र अघि मैले बोल्दै जाँदाखेरि हामी अमित सर निस्किनु भएको थियो र मैले यस समग्रमा डेटाहरू बताइरहँदाखेरि विकली समराइजको बारेमा अमित सरले थोरै कुरा राखिदिनुहुन्छ कि भनेर मैले। अमित सर,
हजुर सर, नमस्ते सबैलाई। सर, विकली डाटा त जहाँसम्म लाग्छ सरले पढिसक्नु भयो जस्तो लागेको थियो होइन अघि?
मैले सबै पढिनँ सर, त्यसमा चाहिँ टप बाहिर टप सेल अनि एकुमुलेसन मात्र बताएँ, अन्य टेक्निकल एनालाइसिसहरू त बाँकी नै छ सर।
ए, समराइज चाहिँ नि सरले बताइसक्नु भएको छ।
टप बाहिर टप सेल अनि एकुमुलेसन यति मात्र बताएको सर मैले।
ओके, म तपाईँको विकली समरीबाट नै सुरु गरिदिन्छु। हुन त मैले युट्युबमा पनि राखिदिएको छु होइन, विकली समरी चाहिँ नि माथि पिन गरिदिएको छु। सरहरूले चाहिँ नि बढी डिटेलमा चाहिँ नि माथि गएर हेर्नु भए पनि हुन्छ होइन। विकलीमा चाहिँ नि समरीमा हेर्ने हो भने चाहिँ नि भनौँ न, अहिले सबैभन्दा मैले फर्स्टमा चेन्जेस आएको चाहिँ नि म बताइदिन्छु। यो हप्ता चाहिँ नि बढी तपाईँको सबैभन्दा बढी चेन्जेस चाहिँ नि तपाईँको राधीमा छ होइन, 11.82 पर्सेन्टेजको चेन्जेस छ। टिपिसीमा छ 10.73को, युपिसिएलमा छ 8.99, जिएलएचमा छ 8.01, एनजिपिएलमा छ 5.94को। त्यस्तै किसिमले टप भोलाटाइल स्टकहरू, यो विकको भोलाटाइल स्टकहरूमा चाहिँ नि कोरवेल छ होइन, जुन चाहिँ नि 43%को भोलाटाइल भएको छ। यो चाहिँ भोलाटाइल चाहिँ हाई र लोको हो होइन, रेन्जिङ यसले हाई र लो बनाएको चाहिँ नि। अनि एसएलबिबिएलमा चाहिँ 17%को, एनएबिबिसीमा चाहिँ 15.86, एसएसएचएल 15.85, राधीमा चाहिँ नि 15.23%को भोलाटाइल भएको छ। अनि टप ट्रेडेड क्वान्टिटीमा चाहिँ नि यो हप्ता सबैभन्दा बढी ट्रेड भएको टप 5मा चाहिँ नि एनजिपिएल जुन चाहिँ नि 81,45,203 किता तपाईँको क्वान्टिटी ट्रेड भएको छ। बिएचएल 60,28,280, एचआइडिसिएल 52,27,162, युपिसिएल 45,20,987, राधी 43,80,658 किता ट्रेड भएको छ हाइली ट्रेडहरूमा। टप बाईमा यो चाहिँ डिसिएल 45 नम्बर ब्रोकरले किनेको छ होइन, 7,33,322 किता। निफ्रा 58 नम्बर ब्रोकरले 4,75,357 किता। एनजिपिएल 33 नम्बर ब्रोकरले 4,54,601 किता। वरुण 58 नम्बर ब्रोकरले 4,41,535 किता। बिएचएल 42 नम्बर ब्रोकरले 4,40,031 किता। टप सेलमा पनि निफ्रा नै आएको छ होइन, टप सेलमा निफ्रा छ 58 नम्बर ब्रोकरले 6,72,959 किता। निफ्रा अघि नै 58 नम्बर ब्रोकरले 4 लाख भनेपछि यहाँ 6 लाख 2 लाखको उसले बढी बेचेको छ। बिएचएल 58 नम्बर ब्रोकरले चाहिँ 6,38,253 किता, 293 किता सरी बेचेको छ। एचपिपिएल 58 नम्बर ब्रोकरले नै 6,10,519 किता। एनजिपिएल 44 नम्बर ब्रोकरले 5,75,830 किता। शिवश्री एसएसएचएल 51 नम्बर ब्रोकरले 5,54,504 किता। अनि यो विकलीभरि नै अकुमुलेसन भएको चाहिँ नि सर्वोत्तम एनएचपिसी, पिपिसिएल, जिएलएच, टिपिसी हो भने चाहिँ नि टोटल तपाईँको 5 दिन नै डिस्ट्रिब्युसन भएको स्टकहरू चाहिँ नि एनडब्लुसिएल, डब्लुएनएलबी, एनएमबी, केएमसिडिबी, एसएडिबिएल चाहिँ टोटली डिस्ट्रिब्युसन भएको छ होइन यो हप्ताभरि नै। अब विकलीको तपाईँको तर्फबाट हेर्ने हो भने चाहिँ चार्ट हेरेर भन्छु म होइन, तपाईँहरूको चार्टको एनालाइसिसमा सर के अब विकली समरी नेप्सेबाट हेर्ने हो भने चाहिँ अब तपाईँको विकली समरीमा खास अस्ति मैले पनि भनेको थिएँ तपाईँको, किन भन्छ नि अस्तिको विकभन्दा माथि गएर सकेन, मन्थली क्यान्डलको बडीभित्र नै सस्टेन भइरहेको भने चाहिँ राम्रो हुने थियो होइन, त्यो सकेन। अनि तर पनि अब भनौँ न आजबाट चाहिँ नि तपाईँको नेप्सेले अलिकति बाउन्स लिने कोसिस गरेको छ होइन, जुन बेरिस सेन्टिमेन्टमा चाहिँ नि अलिकति केही आशा देखाएको छ आजबाट चाहिँ नि। आशा गरौँ कि आउनु हप्ता चाहिँ नि तपाईँको पोजिटिभ नै रहोस् भनेर चाहिँ नि। अब माथि नै भनौँ न आज जुन बनाएको लोबाट तल तपाईँको जानु सकेन भने चाहिँ ठिकै छ, साइडवेज रेन्जमै बसिरहेको छ, साइडवेज रेन्जमै बसे पनि खास केही पनि फरक पर्दैन। तर तल आयो भने चाहिँ बढी प्यानिक गराउने सिचुएसन चाहिँ अब हुन्छ होइन। त्यस्तै किसिमले तपाईँको ब्याङ्किङमा प्रायः जसो चाहिँ अब त्यही सिचुएसन छ नेप्सेको जस्तै, किन भन्छ नि एउटा साइडवेज रेन्जमै तपाईँको एउटा रेन्जभित्र नै बसिरहेको छ। आज चाहिँ जुन अलिकति तपाईँको रेन्जलाई चाहिँ तल गएर चाहिँ एउटा भनौँ न माथि आएको हो तपाईँको होइन। अनि डेभलपमेन्ट ब्याङ्कमा तपाईँको सेम एज तपाईँको केही सर्ट टर्म चाहिँ नि पुल ब्याक लिने कोसिस गर्छ होला नेक्स्ट विकदेखि चाहिँ नि। फाइनेन्समा पनि त्यस्तै छ होइन। होटल अलिकति झर्न सक्ने सम्भावना अझै पनि छ, एउटा सानो तपाईँको सपोर्ट जोनमा आएर बसिरहेको छ होइन। आशा छ यो चाहिँ नि तपाईँको अर्को हप्ता चाहिँ यसले ग्रिन क्यान्डल बनाउला या केही एक दुई दिन चाहिँ नि ग्रिन क्यान्डल बनाएर फेरि तल आउन सक्ने पोसिबिलिटी पनि यसमा देखिरहेको छु होइन। हाइड्रो पावर तपाईँको यसले चाहिँ नि भनौँ न माथि माथि नै सस्टेन गरिरहेको थियो, आज पनि राम्रै छ तपाईँको। आज तल झरेर चाहिँ माथि गएको थियो हाइड्रो पावर पनि होइन, राम्रोसँग भोलुम आएको छ यसमा होइन। तर कस्तो भन्छ नि होल नेप्से ओभरअल नेप्से नै एउटा साइडवेज रेन्जभित्र नै बसेको हुनाले चाहिँ नि डिरेक्सन कतातिर जान्छ भनेर चाहिँ त्यो रेन्ज ब्रेक नभएसम्म चाहिँ नि हामीले चाहिँ नि अहिलेसम्म तपाईँको राम्रोसँग तपाईँको के भन्छ एनालाइसिस गर्नुभन्दा पनि वेट एन्ड वाचको सिचुएसनमा चाहिँ म बसिरहेको छु।
होइन। अब बुलिस मोमेन्टममा इन्भेस्टमेन्ट छ होइन, लाइफ इन्सुरेन्स तल तल नै भइरहेछ, म्यानुफ्याक्चरिङ साइडवेज प्याटर्नमा बसिरहेछ होइन, तपाईँको दुई दिनदेखि एउटा रेन्जमा बसिरहेछ भनेपछि माइक्रो फाइनेन्स चाहिँ यसले चाहिँ अलिकति माथि आउने कोसिस गरिरहेछ। नन लाइफ तपाईँको सेम एज माइक्रो फाइनेन्स होइन, अदर इन्डेक्स माथि नै बसेर चाहिँ तपाईँको अलिकति भनौँ न सायद यसमा अर्डरमा चाहिँ के डिस्ट्रिब्युसन भइरहेछ क्या, त्यति स्ट्रङ हुन सकेको छैन, तल आइरहेको छ। खास आवरली क्यान्डल चाहिँ ग्रिन बनेको छ। अब विकलीमा हेर्ने हो भने चाहिँ बेरिस देखिरहेको छ होइन, विकलीमा चाहिँ नहेरौँ, सबैजना डराउने हुन्छ प्रायः जसो स्टकहरूमा चाहिँ, या तपाईँको के भन्छ इन्डेक्समा पनि। ट्रेडिङको त जम्मा दुईवटा स्टक हो, त्यो त स्टक वाइज मात्रै हेरे पनि हुन्छ। खास त्यसले चाहिँ नि भनौँ न त्यो इन्डेक्सलाई चाहिँ एउटा मात्रै स्टक मात्रै तलमाथि भयो भने चाहिँ नि त्यो ट्रेडिङ इन्डेक्स चेन्ज हुन्छ। अहिले चाहिँ नेप्सेको ओभरअल तपाईँको रेन्ज जबसम्म ब्रेक हुँदैन हामी चाहिँ वेट एन्ड वाचमै, म चाहिँ नि स्पेसली वेट एन्ड वाचमा बस्छु होइन। बाँकी चाहिँ नि अरू सरहरूले बताउनुहुन्छ नि सर, त्यति नै भन्ने होला, मैले खास धेरै भन्ने केही पनि छैन।
अनि सर म फेरि बोलेँ एकचोटि है। तर मलाई मार्केट चाहिँ नि एकदम ब्युटी नै लागिरहेको छ अहिले है। अब साथीहरू सुन्नु होला एकछिन, म खासै बोल्दिनँ, म तल सुनिरहेको हुन्छु है। आज बोल्न मन लाग्यो, मार्केट बेटर छ। अब एकचोटि हामीलाई पुस गरेको चाहिँ अदर सेक्टरले पुस गरेको थियो, सर हाम्रो प्रमोद सर पनि यहाँ आएर बोल्नुहुन्थ्यो। अब उहाँ चाहिँ अहिले आउनुहुन्न, I don't know, तर सुनिराख्नु भयो के गर्नुभयो I don't know. त्यहाँ हामी ट्रेड गरेका थियौँ, जस्ट माथि गयो मार्केट। अब हामीले हाइड्रो पनि एक्सपेक्ट गरेका थियौँ, हामी त्यहाँ लगानी गरिरहेछौँ अथवा गर्नेवाला छौँ अब सडनली है। अब मार्केट त हामीले नै चलाउने हो। खास हामीले रोकिएको चाहिँ कारण चाहिँ यो गभर्नरले गर्दाखेरि या सरकार गलत हो कि, या हाम्रो पोलिसी गलत हो कि, या हामी लगानी गर्ने मान्छे नै गलत हो कि जस्तो मलाई भान हुन थाल्यो कि अब हामीले अलिकति पैसा लाउने हो कुनै स्टकमा, त्यसले मलाई 2 रुपियाँ प्रफिट दिए त मैले सेल गर्ने हो त, 4 रुपियाँ डाउन भयो भने त मैले त्यसको लागि त रिजर्भ त मैले लिनुपर्छ नि त। कुनै पनि लगानी गर्नु हो, जस्तो मैले 200 रुपियाँ लगाएँ भनेपछि मसँग 1000 रुपियाँ पक्कै हुनुपर्छ लगानी गर्ने बेला। 200 रुपियाँ कुनैमा चिजमा लगाएँ भने 1000 रुपियाँ पनि तल आयो भने म त्यो कभर गर्छु, अनि त्यो चाहिँ माथि गयो भने म सबै सेल गर्छु भन्ने हुन्छ। सायद मेरो साथीभाइहरू यहाँ ब्रोकर भएको साथीहरूले कतिजना सुन्नुहुन्छ तल, उहाँहरूले चाहिँ अलिकति एकदम के गर्नु भने मार्केट चाहिँ नराम्रो छैन, हामीले अहिलेसम्म धाइ नै राखेको, किनभने यहाँ सानो लगानीकर्ता पनि हुनुहुन्छ, ठुलो लगानीकर्ता पनि हुनुहुन्छ, सबैलाई तनाव छ अहिले। अब कस्तो गभर्नर आउने हो, कहिले पनि सुभाष सरले बोलिदिनुहुन्छ अब सोसियल मिडियामा अथवा त्यो टिकटकमा बोलिदिनुहुन्छ अथवा के भन्छ अरे त्यो फेसबुकमा बोलिदिनुहुन्छ। त्यहाँको भिडियोहरू पनि हेर्छु म, उहाँको स्ट्याटस पनि हेर्छु, हाम्रो सर पनि हुन्छ, उहाँले कुनै केही लेखिदिनुहुन्छ अरे। यो गर्दाखेरि स्टक मार्केटमा मैले केही पनि लेख्दिनँ, फेरि हामी हेर्ने मात्रै मार्केट, लगानी गर्ने हो, 2 रुपियाँ प्रफिट आउँछ सेल गर्ने हो, तल आउँछ कभर गर्ने हो, अनि त्यसलाई फेरि माथि पुसअप गर्ने हो। या पुसअप गर्ने को छ ल भन्नु त, हात उठाउनु त। कुनै दिन मार्केट डाउन भयो भने पुसअप गर्ने को को कतिजना हुनुहुन्छ? कोही पनि हुन्न यहाँ, सबै त्यो टेक्निकल हेर्नुहुन्छ, म पनि टेक्निकल हेर्छु, बेस्ट अफ टेक्निकल म आफै हेरेर हुन्छु, तर मार्केट डाउन हुँदैन। या हामीले नै सेल गर्नु पर्यो स्टक टोटल्ली, के आउट हुनु पर्यो हामी पनि यहाँबाट मार्केटबाट, भोलिदेखि हामी यहाँ आउनै हुनु भएन। तर मलाई स्टक पुगेर नपुगेर यहाँ फेरि विज्ञहरू हुनुहुन्छ, स्टक नपुगेर यहाँ डाउन गरिदियो अरे यो मान्छेले, यो स्टक चाहिँ अप गरिदियो अरे, यो बेकुफी नगर्नुहोस्। स्टक मार्केट भनेको टेक्निकल तरिकाले चल्छ।
2 रुपियाँ मैले पनि कमाउने हो, तपाईँले सेल गरेको चिज मैले बाई गर्ने हो, मैले बाई गरेको चिज अर्को मान्छेले सेल गर्ने हो। यो कुरा दिमागमा भयो भने मार्केट सधैँ अप हुन्छ। यो इन्डियाको टप नम्बर 1 मान्छेले भनेको छ। एउटा बिन्दुमा पुग्छ, त्यो बिन्दुमा कसैले बाई नगर्ने, अब टोटल्ली सेल गरिदिने। एउटा बिन्दु पुग्छ, त्यो बेला हामी ठुला पनि आत्तिन्छौँ, साना पनि आत्तिन्छौँ। तर अहिले आत्तिनु पर्ने आवश्यकता छैन मार्केटमा। हामीले आत्तिनु पर्ने के थियो? पोलिसीले हामीलाई तानेको थियो। अब आउने गभर्नमेन्टले राम्रो पोलिसी लिइदिनु भयो भने हामी माथि जान्छौँ। यति भने अब सुभाष चन्द्र भट्टराईले के भन्नुहुन्छ, भोलि यो मार्केट झर्छ भन्छन्। यहाँ सुभाष दाइले पनि सुन्नुभयो होला मेरो कुरा, सुन्नुहुन्छ, तपाईँको युट्युबमा छ, सुन्नुहुन्छ। तर हामी कुनै चिजमा लगानी गर्छौँ, पर्फेक्टली लगानी गर्ने हो, कुनै सानो लगानीकर्तालाई डुबाउने होइन। तर आज मलाई खण्डन के थियो भने 58 नम्बरले चोर हो भनेर त्यहाँ आयो नि, म ब्रोकर होइन, म लगानी होइन, कुनै चिजलाई चाहिँ चोर भन्न पाइँदैन। मेरो एउटा सिद्धान्त त्यो हो। भोलि मैले चोर भन्यो भने, कुनै चिजलाई मैले चोर भन्यो भने स्टक मार्केट नै चोर भन्ने प्रमाणित हुन्छ के। खै उहाँहरूले कसरी लेख्नुभयो क्लब हाउसमा? यो चिज चाहिँ रोकौँ। जुवा गरौँ भनेर कसरी लेख्दैला अरे भोलि? That's not good. Stock market trade हो, डिमान्ड एन्ड सप्लाईमा हामी खेल्दै जाने हो। अप पनि हुन्छ, डाउन पनि हुन्छ। जसको दिमाग छ उसले कमाउँछ, जसको दिमाग छैन उसले लस गर्दै जान्छ। यति भन्न चाहेँ मैले। तर 58 नम्बरले मैले दिउँसो हेरेँ, सडनली म चट्टै हेरेँ, मैले अशोक सरलाई पनि गाली गरेँ, सर हामीलाई भन्नुभयो कि के हो भने मैले एकचोटि संवाद चाहिँ गरेको थिएँ। म यस्तो कुराहरूमा सडनली धेरै बोल्दिनँ, किनकि स्टक मार्केट भनेको सबैलाई चाहिने चिज हो, त सबै नलुकौँ। यस्ता चिजहरू आउँछन्, बोल्नुहोस्, खण्डन गर्नुहोस्। तपाईँहरू चुप लाग्नुभयो भने भोलि कसैले जुवा घर भनिदिन्छ तपाईँलाई यो ठाउँलाई, अनि त्यो बेला चाहिँ तपाईँले जुवा घर भनिस् भने तपाईँहरूले भन्नुहुन्छ यहाँ बसेर, ल मैले यति क्लाउड सर, मैले यति यति कुरा राखेँ, I'm sorry.
Okay sir. कुनै पनि गलत प्रविधिको हामीले विरोध गर्नुपर्छ, त्यो कुरा सही हो। तर ती खालका घटना हाम्रो रुममा चाहिँ नभएको हुनाले हामी त्यस विषयमा चाहिँ बुझ्न सकिँदैन सर। मैले त त्यो घटना थाहा पनि छैन र हाम्रो यो हाउसमा नभएको कुरालाई हामीले अलिकति केही बोल्न नसकिने कुरा म तपाईँलाई भने सर। अब सरले नै कुन हाउसमा भएको थियो भन्ने कुरामा चाहिँ त्यता बहस भयो भने चाहिँ राम्रो हुन्छ होला सर है। मैले त्यो कुरा राखेँ सर, सरले माइन्ड नगर्नु होला। हामी कहाँ त्यस्ता खालका कुराहरू हामी हुन पनि दिँदैनौँ र हुने गरेको पनि छैन। र कहिलेकाहीँ अर्को हाउसमा भएको कुराहरूमा यो विषयमा हामीले त्यो विषयवस्तुलाई उठान पनि गर्दैनौँ, त्यो कुरा है सर।
होइन क्लाउड सर, काहीँ गलत भएको छैन, त्यसलाई गलत हो भन्न नसक्नु भने नागरिक होइन। म एउटा नागरिक, आम नागरिक भएपछि यहाँ सुनिसकेपछि म नागरिक हो।
तर एउटा सर यस्तो कमल सर यस्तो, यदि ती खालका घटनाहरूमा यदि गलत बोलेकोलाई त हामीले गलत भन्न सक्नुपर्छ, मैले अघि पनि भने। तर मैले नसुनेको कुरा हुनाले गर्दाखेरि सरले त बोल्नुभयो, त्यो नसुनेको कुरा भएको हुनाले गर्दा यति शब्द बोलेका छन्, गलत भएका छन् भने त्यसलाई हामी गलत किन भन्न सक्दैनौँ, हामी भन्छौँ। तर हाम्रो हाउसमा नभएको र त्यो कुरा नभएको हुनाले यता त्यो चर्चा नगरौँ कि मात्र भन्न खोजेको सर मैले। र केपी सर नमस्कार। अब केपी सरलाई लामो समयपछि बल्ल हिजो सरले केही शब्दहरू राख्नुभएको थियो र हिजो सरले केही शब्दहरू बताइरहँदाखेरि र आजको मार्केटलाई हेर्दाखेरि अलिकति केही फरकहरू अवश्य पनि देखेको छ र त्यसको बारेमा केही कुराहरू सरले पनि निश्चय गर्नुहुन्छ होला। मैले यहाँ तल हाम्रो त्यो हाम्रो दिनेश दाईलाई पनि देखेको छु अनि निर सरलाई पनि मैले तल देखिरहेको छु। सरहरूलाई म माथि आउनलाई अनुरोध गर्छु सर। यसो सानो हामी आफूले देखेको कुराहरू र आफूले केही कुराहरूलाई विश्लेषण गर्ने हो। यहाँ काउकुती सरलाई पनि मैले देखिरहेको छु र देखेको कुराहरू घटनाक्रमलाई आफूले कस्तो फेस भइरहेको छ त्यही कुराहरूमा हामीले जहिले पनि छलफल गर्ने काम गर्छौँ र आफ्नो विचारहरू राख्ने गर्छौँ। हामी साझा चौतारीमा सबैले सबैका विचारहरू समेट्ने प्रयास पनि गर्छौँ र ती प्रयासहरूबाट केही कुराहरू हाम्रो सिकाइ उपलब्धिहरू पनि हुन सक्छन्, केही नयाँ कुराहरू प्राप्त पनि गर्न सक्छौँ र त्यही उद्देश्यले हामी साझा चौतारीमा एकै ठाउँमा गोलबन्द भएर कुरा राख्ने गरेको हुनाले गर्दाखेरि यहाँ आफ्नो विचारहरूलाई हामी राख्न सक्छौँ एकदम स्पष्ट तरिकाले र कसैलाई गाली गलौज नगरिकन हामी राख्न सक्ने कुराहरू म सरहरूलाई भन्छु। र सरहरूले हाम्रो एउटा रुल चाहिँ एकजना सरले राखिसकेपछि अर्को सरले राख्ने पनि गर्नुहुन्छ यहाँ, त्यो कुराहरू पनि भइरहेका छन्। मैले दिनेश सरलाई, हाम्रो निर सरलाई, मैले सरहरूलाई माथि आउनुको लागि अनुरोध गरेँ। सरहरूको पनि हामीले विचार सुन्नुपर्छ। हाम्रो निर सर आदरणीय गुरु हुनुहुन्छ, सरले धेरै कुराहरू सिकाउनु नि हुन्छ, सेयर पनि गर्नुहुन्छ। सरको कुराहरू धेरै मननयोग्य रहन्छन्। अनि हाम्रो दिनेश दाईको पनि धेरै कुराहरू टेक्निकल एनालाइसिस राम्रो छ। दिनेश दाईका कुराहरू पनि हामीले धेरै कुराहरू जान्ने बुझ्ने एउटा मौका नै पाउँछौँ। सरहरू माथि आइदिएर आफ्नो कुराहरू राखिदिनु भने अनुरोध धेरै राम्रो पनि हुने थियो जस्तो मलाई लाग्छ। र यसै गरी यहाँ मैले माथि हाम्रो कपी सरलाई अघि कुरा गर्दै थिएँ। सरले केही कुराहरू छन् र हामी हप्ताभरि भएका कारोबारको आधारमा तपाईँले नेप्सेलाई कसरी हेर्नुभयो यो हप्ता चाहिँ, त्यो कुरालाई सानो छोटो राखिदिनुहुन्छ कि भनेर। Copy sir. Okay copy sir
sir मलाई भन्नुभएको,
होइन, माथि हाम्रो कपिल पाण्डे सर हुनुहुन्छ सर।
म पनि पाण्डे परेँ फेरि।
ए हजुर हजुर।
यस्तो सर, मैले त सडनली मार्केटमा म त सुपर 10 लाउँछु, तर तल हाम्रो नि सर पनि सुनिराख्नु भएको छ है। म यहाँ भएको साथीहरूलाई सुपर 10 21 र 1 1 इन्डिकेटर लाउने, अनि तल गएर 14 फेरि सुपर 10 लाउने, 14 डेज लाउने, 1 लाउने, बाई सेल देखाइहाल्छ उहाँलाई। सडनली म छोटो सर्टकटमा दिएको है साथीहरूलाई, कहाँ बाई गर्ने कहाँ सेल गर्ने। यदि उहाँले टेक्निकल सिक्नु भएको छ भने होइन, उही म कहाँ पैसा लाउँछु, म यहाँ टक्क पैसा लाउँछु, म यहाँ 4 रुपियाँ कमाइहाल्छु भन्ने खालको हुन्छ नि, I don't know. किनभने डाटा पनि हेर्नुपर्छ। निर सर जस्तो डाटा हेर्ने मान्छे कोही पनि छैन यहाँ। उहाँको कुरा सुन्छु म, उहाँले डाटा पनि एनालाइज गर्नुहुन्छ, सबै चिज गर्नुहुन्छ, उहाँ दिनभरि बोल्नुहुन्छ, तर उहाँको कुराको कुनै भ्यालु छैन कि। तर म त सुनिरहेको छु नि त तल बसेर, उहाँको डाटा मैले त रिसिभ गरेर आएको छु। तर निर सर, अशोक सर अलिकति ट्रेड गर्नुहुन्छ, उहाँलाई मतलब छैन, उहाँ कहिले यता गर्नुहुन्छ कहिले के गर्नुहुन्छ। म त उहाँको दिनभरिको कुरा सुन्छु, सबै चिज गर्छु। म बेला बेला आउँछु, म सायद 3 दिन 4 दिन म थिइनँ क्लब हाउसमा, तर आज मलाई आउनु मन लाग्यो, किनभने उहाँहरूले विरोध गर्नुभयो क्या 58 नम्बरको। ए बाबा, कुनै ब्रोकरलाई किन गाली गर्ने? ए बाबा, उसले सेल गरेको छ, बाई गर्छ, उसलाई गर्नु त्यो हुन् त, why you attach? ए बाबा, म 36 नम्बरबाट म टोटल्ली सेल गरिदिन्छु अरे, गर्न पाउन्न?
कमल सर, मैले सरलाई रोकेँ सर। सरको एउटै कुरा चाहिँ धेरैचोटि दोहोरियो सर, मैले अघि भनिसकेँ सर। ती कुरालाई हामी निश्चय पनि गलत क्रियाकलापलाई गलत विरोध पनि गर्नुपर्छ, तर यो हामी कहाँ हाउसमा नभएको विषय भएको हुनाले यसलाई उठान गर्नलाई उपयुक्त हुँदैन भन्ने कुरा।
होइन, मैले योबाट उठान गरेँ नि, तपाईँले भोलि यो गर्न पाइँदैन तपाईँले भन्नु पाउनुपर्छ नि त।
ठिक छ सर, सरको कुरा भइसक्यो सर, अघि तपाईँले धेरैचोटि राख्नुभयो। यहाँ अरू सरलाई पनि एउटाचोटि मौका दिने हो कि सर भने मैले। यहाँ लामा सर पनि हुनुहुन्छ, आउनुभएको छ। लामा सरको नि बजारको केही कुराहरू उहाँहरूले राम्रै विश्लेषण गर्नुहुन्छ। लामा सर, साप्ताहिक रूपमा जुन भइरहेका घटनाक्रमहरूलाई आधारलाई आजसम्म आइपुग्दाखेरि यो बजार साइडवेजमा त निश्चय पनि रहेको छ। तपाईँले चाहिँ कसरी मूल्याङ्कन गर्नुभयो त्यो कुरालाई चाहिँ छोटोमा राखिदिनु न सर। लामा सर, लामा सरको माइक खुलेन, हाम्रो कपी सरको नि खुलेन। विनोद सर, मैले विनोद सरपट्टि नै आएँ। थप कुराहरू अघि विनोद सरले बोल्दै जाँदाखेरि मैले बिचमा रोकेको थिएँ। सरले केही कुराहरू अब हामीले यो स्क्रिप्टहरूलाई हेर्दाखेरि अब सेक्टर वाइज रूपमा सानो सरले अघि एउटा हेर्नुभयो र सेक्टर वाइजमा चाहिँ कुन सेक्टरले यो हप्तालाई चाहिँ अलिकति अप ट्रेन्ड देखाएर कुन सेक्टरले चाहिँ डाउन ट्रेन्डमा देखाइरहेको थियो भनेर त्यो सेक्टर वाइजको रूपमा अलिकति सरले केही विश्लेषण गरिदिनुहुन्छ कि सर?
अलिकति सेक्टर वाइज हेरौँ होइन। म विकलीबाट हेर्छु ल, सेक्टर वाइजमा कुनमा चाहिँ पावर छ। हिजो अस्ति हामीले देखेको हाइड्रोबाट र म्यानुफ्याक्चरबाट आएको थियो होइन, म हाइड्रोबाट हेरौँ त्यसो बडा चाहिँ सी हाइड्रोमा जुन हामी बियरिस गयो कि डाउन गयो कि भन्ने सोध्छौँ, त्यो छैन होइन, स्टिल बुलिस ट्रेन्डमै छ हाइड्रो चाहिँ।
Okay sir.
यो 8050, 850 र 3955को रेन्ज जो छ नि, त्यो रेन्जको मिडल लाइनलाई भन्दा माथि बसेको छ बजार। त्यसो हुँदाखेरि के हुन्छ भने जब जब त्यस्ता स्टक इन्डेक्स वाटएभर जे हुन्छ त्यो मिडल लाइनमा माथि माथि बस्दाखेरि त बजार स्टिल बुलिस चरणमा छ भन्ने बुझिन्छ मल्टी टाइम फ्रेममा है त। भनेको तपाईँलाई चाहिँ विकलीमा हाइड्रो राम्रो छ। म्यानुफ्याक्चरको हेरौँ, म्यानुफ्याक्चरमा चाहिँ त्यति मैले डिपली लिइनँ, मैले माथिबाट लिएँ। यसको अलिकति चार्टै अर्कै टाइपको बनाएको छ, यहाँ 9 रुपियाँसम्म बनाएको छ यसको म्यानुफ्याक्चरको 9सम्म क्या हो त्यो थाहा भएन, तर जहाँसम्म राम्रो देख्छु म 4200देखि 8500सम्म, 500सम्म। विकलीलाई हेर्दाखेरि यो हप्ता 1 2 3 4 5 6 छवटा हप्तामा आएको भोल्युमलाई तोडेको छ भोल्युमले, साथसाथै छवटा क्यान्डललाई चाहिँ तोडेको छैन। 1 2 3, तिनवटा क्यान्डलको क्लोज एन्ड ओपनिङ वाटेभर जो छ त्यसलाई चाहिँ तोडेको अवस्था छ होइन। तपाईँको 3 हप्ता, गत 3 हप्ताको एउटा रातो क्यान्डल छ ओपनिङ, त्यहाँसम्म चाहिँ तोडेको अवस्था छ। यसलाई समग्रमा हेर्नुपर्दा के छ भने स्टिल यो के छ भने एउटा अप ट्रेन्डमै गइरहेको बजार छ। र मैले यसको यात्रा चाहिँ कमसेकम 7500सम्म चाहिँ आउँछ कि भन्ने लागेको छ मलाई म्यानुफ्याक्चरमा। र अनब्यालेन्स भोल्युम हेर्ने भने त म्यानुफ्याक्चरको तपाईँलाई पोजिटिभमा छ र माथिपट्टि गएको छ। र डिएमआई हिजोको हप्तामा तल थियो भने आज हप्तादेखि माथि उठेको छ। र यो डिएमआई प्लस माइनस डिएमआई र मार्केटको स्ट्रेन्थलाई हेर्ने हो भने 20 एडिएक्स छ, जसले बुझाउँछ कि मार्केटमा एउटा स्ट्रेन्थ आइरहेको छ। अब लाग्छ मलाई अब आउने हप्तादेखि यसको स्ट्रेन्थको चाहिँ अझै कायम भएर जान्छ। अहिले 20 छ, मेबी 22 आउन सक्छ। 22 वा सोभन्दा माथि डिएमआई माथि हुनु भनेको नै तपाईँको स्ट्रेन्थ आउनु हो। क्रसओभर थियो, बेरिस क्रसओभर माने बुलिस ट्रेन्डमै बेरिस क्रसओभर थियो। यो हप्ताकोले गर्दा युटर्न लिइरहेछ अहिले। र हिस्टोग्राममा पनि एउटा राम्रै रातो थियो जिरो लाइनभन्दा मुनि, तर अहिले त्यो रातोबाट चाहिँ फिक्कामा कन्भर्ट भएको छ, फेड गर्ने फिक्का कन्भर्ट भएको। त्यसले के बुझाउँछ भने एउटा राम्रो एउटा सुध्रिएको अवस्थाहरू आइरहेछ भन्छ म्यानुफ्याक्चरमा। हाइड्रो भयो, लाइफहरू अलिक म पुरै भन्दिनँ है, मोटामोटी भन्छु। लाइफमा चाहिँ के छ त भनेर हेर्नु पर्दा लाइफ पनि झन्झनै म्यानुफ्याक्चर टाइपको हो, तर अलिक कमजोर छ त्योभन्दा चाहिँ। भोल्युम भएन योपालि यो हप्ता।
एक लेभलको त राम्रै छ होइन, तर म्यानुफ्याक्चर कम्पेयरमा चाहिँ कम छ। विकली सुध्रिने सुधार्ने बनिरहेको अवस्था अगाडि यात्राको लागि चाहिँ यात्रा बनाउन सक्ने सम्भावना राखेको छ, तर पूर्ण रूपमा राखेको छैन होइन म्यानुफ्याक्चर जस्तो। तर केही सम्भावना यो अर्को हप्तालाई चाहिँ हेर्नै पर्छ कि हप्ता वाइज विक वाइज कसरी आउँछ भनेर त्यो देखिन्छ यसमा हप्तामा। डेलीमा त अब लगभग डेलीमा चाहिँ के छ भने यसको हप्तामा त केही राम्रो क्ल्यारिटी पाएको छैन। डेली पनि खासै आउन सकेको त रहेछ लाइफमा, डेलीमा त राम्रो आउन सकेको छैन। जब आउँछ अनि हेरौँ ल। अहिले यसले तलकै बाटो चाहिँ देखाइरहेछ फिलहाल। नन लाइफ अस्ति हेर्दा सुध्रेको थियो हप्तामा होइन, अहिले त्यो सुध्रेको चाहिँ बिग्रेको चाहिँ छैन, बिग्रिन खोजेको हो कि झैँ बनाएको छ, तर बिग्रिसकेको छैन। एकदम म डायमन्ड जोन भन्छु ज्ञान सेनको हिसाबले, त्यो डायमन्ड जोनभित्र छ, त्यो हुनु स्वाभाविकै हो। यो हप्ताबाट चाहिँ यसको हाइट तोडेपछि बस डायमन्ड जोनले बुलिसतिर काम गर्यो, अप ट्रेन्डतिर काम गर्यो भन्ने बुझिन्छ। आजको हप्ता यो हप्तालाई तोड्यो भने नन लाइफ उपर र त्यो साइड देखिन सक्ने सम्भावना रहन्छ यो हप्ता। नत्र भने अझै पनि एक हप्ता चाहिँ साइडवेजको लागि ठाउँ चाहिँ बनाएको छ, नत्र भने तोड्न चाह्यो भने तोड्न सक्छ। तर आभास हुन्छ कि यो सायद माथिको लागि नै यो हप्ताको हिसाबले चाहिँ बनिरहेको अवस्था छ, माथिको लागि नै हुन सक्छ। किन विगत 2-3 हप्तादेखि साइडवेज चलेको रहेछ र यसमा भोल्युम पनि आएको छ, लाइफमा चाहिँ कम छ। सो लाइफको कम्पेयरमा नन लाइफ राम्रो, नन लाइफ र म्यानुफ्याक्चर कम्पेयरमा म्यानुफ्याक्चर राम्रो। हाइड्रो स्टिल गुड छ नयाँ एन्ट्रीको लागि चाहिँ। फाइनेन्स ब्याङ्क हेर्नलाई चाहिँ फाइनेन्सको लाइफ झैँ छ कि, तर लाइफ जस्तो खराब चाहिँ छैन, तर लाइफ जस्तो छ। अझ पनि लिन चाह्यो भने यहाँसम्म लिन सक्छ 2183सम्म, नत्र भने 2291बाट फर्किनुपर्छ। 2183 चाहिँ एकदम नेक लाइन हो, 2100 ए 2200 नै भनौँ न होइन, 2198 नेक लाइन हो भने 2310 चाहिँ मिडल लाइन हो, त्यहाँ चाहिँ झर्नु हुँदैन भन्ने छ। अदरवाइज 2198 झऱ्यो 2200 झऱ्यो भने चाहिँ फाइनेन्स अलिकति प्रब्लम आउन सक्छ। हो सायद त्यो पनि ब्याक आउन सक्छ। हप्ताको हो, अझै कति हप्ता लाग्छ यसको, लाग्ला 2 हप्ता, अझै पनि सायद 2-3 हप्ता लाग्छ सुध्रिनुलाई। झर्ने क्रम छ यसको, त्यति राम्रो छैन अहिले। हेरौँ त्यसले के भन्छ, अझै पनि टाइम छ। र यसको फुल एन्ड फाइनल एकदम मस्तले झर्ने हो भने 1773 तर हो, तर तापनि निस्किन चाहिँ यसले चाहनुपर्छ। 2200 2314-15बाट चाहिँ निस्किनुपर्छ। ब्याङ्क क्यान्सल भयो यार। ब्याङ्कको ठिक छ, बिग्रेको छैन। जसरी नन लाइफ एक डायमन्ड जोनभित्र परेको छ भने यो पनि त्यसरी परेको छ डायमन्ड जोनभित्र। तर डायमन्ड जोनमा पऱ्यो भने डायमन्ड एरिया चाहिँ भरिसक्न आँटेको छ, एउटा क्यान्डल मात्रै आँट्छ अब त्यहाँ, एक हप्ता क्यान्डल आँट्छ अथवा अटाएर साइड बस्छ कि के हटाउनु तोडेर चाहिँ तोड्छ, त्यो हेर्नु बाँकी छ। तर ब्याङ्कको लागि त्यस्तो टाइम त्यस्तो क्यान्डल चाहिँ धेरै ठाउँ बनाएर बसेको छ। एक हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता, 5, 6, 7 हप्तासम्म ठाउँ चाहिँ बनाएर आएको छ यसले त्यो डायमन्ड जोनभित्रमा है। सो यहाँ पनि निस्किन पाउँछ यदि राम्रो केही आयो भने। यो हप्ता भोल्युम राम्रो छ, 1 2 3 4 5 6, विगत 6 हप्ताको भोल्युमलाई तोडेको छ यसले आजको हप्ताले। कसैले बेच्यो कसैले किन्यो होइन, ठिक छ, डायमन्ड जोनसम्म छ। हामी यसलाई 1300सम्म सहन सक्छौँ, 1295 96सम्म सहन सक्छौँ, त्यसपछि चाहिँ सकिन्छ। तर मुनि आयो भने चाहिँ एउटा बाइङको एरिया हुन्छ मस्तले होइन, तर वेट गर्ने आशा राख्ने के हो 1290 85सम्म।
नत्र अझै पनि साइडवेजै बस्ने सम्भावना पनि प्रबल छ। अब यो साइडवेजमा कुनै ब्याङ्क उठ्ने कोही झुक्ने हुन्छ, कोही साइडवेज हुन्छ। भोल्युम बढाएको छ, एकुमुलेसन चलिरहेछ भन्ने चाहिँ बुझ्न सकिन्छ। ब्याङ्कको इन्डिकेटरमा नराम्रो छ, इन्डिकेटरले अझ पनि तल जान्छ भन्छ होइन। मैले अहिले भनेका कुराहरूभन्दा पनि तल जान्छ जस्तो देखाउँछ इन्डिकेटरले। अब प्राइस एक्सनमा golden ratio diamond zone support लिन्छ लिँदैन हेर्न बाँकी छ। 1294 95 छ, 90सम्म राखौँ। प्राइस एक्सन हिसाबले मैले अरू एस्ट्रोलोजी हिसाबले भनेको छैन, त्यो भनिदिनु नि अहिले मात्रै, त्यसमा फरक पर्छ अलिकति। त्यहाँ चाहिँ एक्ज्याक्ट नम्बर दिन सकिन्छ, यहाँ चाहिँ अलिकति फेरि फेरि सकिन्छ। ब्याङ्किङ सकियो, इन अदर्स हेरौँ। अदर्सको त मैले फेरि बनाएको कन्तै राखेको छु क्या पनि, त्यो पनि सी यार अदर्समा डाइभर्जन आइसकेको छ, बेरिस डाइभर्जन प्रब्लम छ अदर्समा। मार्केट के हुन्छ जाँदैन कि के जस्तो लाग्छ। अरे अदर्समा प्रब्लम छ, ब्याङ्किङ जति झर्छ, फाइनेन्स झर्छ, लाइफ त्यत्तिकै राम्रो छैन, हाइड्रो र म्यानुफ्याक्चरमा राम्रो देखिन्छ, नन लाइफ अलिक चढ्ला। अब यतिले मार्केट रोक्छ रोक्दैन भगवान् जाने, या साइडवेज बस्छ होइन। अदर्समा डाइभर्जन तलपट्टि छ, अब यसलाई बजार साइडवेजै हो कि के हो के हो, अहिले अझै पनि साइडवेजहरू नै जान्छ लाग्छ हौ। यिनीहरू तानिनलाई त भोलुमै आउनुपर्छ, ठुलो पार्टीहरू छिर्नुपर्छ। लाइफ प्रब्लम छ, ब्याङ्क प्रब्लम छ, फाइनेन्स त्यति प्रब्लम छ, अदर्समा बेरिस डाइभर्जनहरू आइडेन्टिफाई भइसकेको छ। अब यसले झुक्क्याएर चाहिँ टक्क एउटा होइन झर्दै झर्दैछ, झुक्क्याएर भ्याट्ट निक्लिनुपर्छ, त्यो सङ्केत आउनुपर्छ। तर मल्टी टाइम फ्रेम विकलीमै प्रब्लम आएछ भने अब के भन्ने मैले है, यस्तै छ अदर्स। Then के आयो त अब ट्रेडिङ त के भन्ने यार, यसमा के छुटो लाग्छ मलाई, फेरि छैन लाग्छ। ट्रेडिङ सेक्टरको बरु अथवा अदर्सभन्दा ट्रेडिङ सेक्टर राम्रो। ल अदर सेक्टर चाहिँ अलिक राम्रो, भोल्युम पनि आएको रहेछ। एकुमुलेसन बाइङ जोनतिर बाइङको एउटा प्याटर्नतिर चाहिँ बढिरहेछ अगाडि।
कमल सर नमस्कार है कमल सर।
एकछिन है, एकछिन, तपाईँ सकेँ है मैले अहिले। सर मैले सकेँ है त। ट्रेडिङको गुड छ। सो समग्रमा बुझ्दाखेरि सबसे number 1 manufacture, number 2 hydro, number 3 trading देखिएको छ। अरूहरू यतिले बजारलाई अलिकति साइड राख्छ कि या अलिअलि माथि लान मद्दत गर्छ लाग्छ मलाई। अनि 2718 पछि मात्रै मान्छेहरूको इन्ट्री आउला, या 40 अस्तिको हाई छ त्यही पछि मात्रै इन्ट्री आउँछ। इन्ट्री गर्न सक्दैन मान्छेहरू लाग्छ मलाई। यो 2740 नकटिकन नि आम लगानी गर्दा इन्ट्री गर्न सक्दैन। यो लेभलसम्म नि बजारले एक्युमुलेसन गरेर लिएर नि मोटाएर बस्छ, किनभने छिर्ने खालको इन्डिकेटर सेक्टरै बनिएको छैन। हाइड्रो र क्याती मात्रै हो दुईटा अलमोस्ट, ट्रेडिङ सेक्टर पनि आएछ। छिरौँ यहाँबाट भ्याट्ट निक्ल्यौँ, अलि 2-4 हप्ता 10 दिनमै कमाउँ भन्ने हिसाबले चाहिँ त्यो देखिन्छ, देखियो भने पनि। अरूमा त खोइ मैले त भेटिनँ केही पनि। त्यसैले अरूहरूलाई पनि माथि लानु पर्यो भने बिस्तारै एक्युमुलेसन गर्दै बजार माथि चढ्दै इन्डिकेटरलाई घुमाउँदै होइन हुक बनाउँदै जो 2740 कट छ अनि चाहिँ तपाईँको चाहिँ आम लगानीकर्ता पनि छिर्ने अवस्था हुन्छ जस्तो लाग्छ मलाई। जब 2740 झरेपछि किनेको छैन नि, त्यति लामो पछि मात्रै मानिसहरूको लगानीकर्ता इन्ट्री हुन्छ भने कति हो भने 2650, 2740, 100.95, 90.85 पोइन्टको यात्रापछि मात्रै आम लगानीकर्ताको इन्ट्री आउन सक्छ। त्यतिखेर चाहिँ बाँकी जुन मैले चाहिँ नराम्रो जस्तो देखेँ भनेको छु त्यसको चाहिँ सुधार त्यो बेलासम्म आउला। जो सुध्रेको छ, जो देखिन्छ राम्रो, त्यो चाहिँ अगाडि निक्लिन्छ।
निक्लिन सक्न सक्छ। अदरवाइज अरूको चक्करमा त्यो जो राम्रो देखेको त्यो पनि त्यहीँ फस्न पनि सक्छ है। बजार माथि जाँदाखेरि क्रममा त्यो जुन माथिको रूपमा हाइड्रो र के अरे अदर्स हाइड्रो ट्रेडिङ र म्यानुफ्याक्चर देखिरहेको छ, त्यो चाहिँ माथि माथि पर्न सक्छ। त्यही हो, त्यही देखिएको छ, मैले देखेको त्यही हो। हजुर।
ठिक छ, ठिक छ विनोद सर, तपाईँ हजुरले राम्रो,
विनोद सर इन्भेस्टमेन्टको कुरै गर्नु भएन विनोद सरले।
ए
विनोद सरले चाहिँ
हाइड्रो
इन्भेस्टमेन्ट, ल ल इन्भेस्टमेन्ट भन्नु
राम्रो कुराहरू गर्नुभयो। फुल सर, विनोद सरले राम्रो कुरा गर्नुभयो।
इन्भेस्टमेन्टको चाहिँ भन्नु भएन क्या उहाँले।
ल ल छोटो भन्नु है, यो त्यही त म यहाँ चाल पाउँदिनँ। इन्भेस्टमेन्टको भनौँ है त। इन्भेस्टमेन्ट राम्रो छ, राम्रो छ, भोलुम पनि यसलाई कसरी सेलिङ लिन्छ कि बाइङ लिन्छ भन्ने कुरो। एमएसिडीमा राम्रो छ, डिएमआई तल आइरहेछ, एडिएक्स त माथि नै छ, ओबिबी झुकिया छ तलपट्टि, आरएसआई त माथि छ, त्यो पनि केही हुँदा 60 भन्दा माथि छ भने आशा गरौँ यसलाई अर्को पाराले पनि हेरौँ। मेरो आफ्नो
त्यो इन्भेस्टमेन्टको चाहिँ प्याटर्न चाहिँ हामीले चाहिँ हेर्ने कि फन्डामेन्टल पनि हेर्ने
म चाहिँ हेर्नुहोस्, मैले टेक्निकलमा के पाइरहेछु भने जम्मै टेक्निकलमा नम्बरको खेल छ। नम्बर भोलुम कति आयो, कति गयो, के गयो, कता गयो, कसले बजेट के ल्यायो ल्याएन, त्योसँग यो नम्बरको खेलमा यो सब कुनै पनि जरुरी र प्रायोरिटी राख्दैन लाग्छ मलाई। नम्बरले प्रायोरिटी राख्दो रहेछ लाग्छ मलाई। नम्बरको जादु छ, माने नम्बर भनेको प्राइसमा जुन नम्बर हुन्छ, नम्बरको प्राइसको जादु छ बजारमा देखिँदैछ म चाहिँ। त्यसको पछि चाहिँ अनि भोलुमले चाहिँ सपोर्ट कसरी गर्दैछ त भन्ने कुराहरूको चाहिँ, र आरएसआईले कसरी सपोर्ट गर्दैछ भन्ने कुराहरू। तर यो सबै नम्बरको जादु छ। कसले भोल्युम कति खायो, कसले कता कति बेच्यो कि कसलाई कता के गर्यो, मतलबै राख्दैन। चार्टमा भोल्युमको हिसाबले आरएसआई त एउटा डाइरेक्सन थाहा भइहाल्यो प्राइसको। Then नम्बरको म्याजिक, नम्बर म्याजिक भनेको अब के भन्नु, यसको अपार छ कुराहरू होइन, त्यो कुरा देखिन्छ। इन्भेस्टमेन्टमा हेर्दाखेरि तपाईँलाई मे 11सम्म मे 11को जुन विकली क्यान्डल बन्छ नि, त्यसलाई तोड्न सक्दा धेरै राम्रो आउँछ। र अब मे 11 आउन लाग्छ मलाई 2 हप्ता छ, 2 हप्ता कि मे 11सम्म तल झरेर बस्छ या मे 11सम्म माथि आएर बस्छ, दुईवटा कुरो छ यहाँदेखि। तर समग्रमा हेर्दाखेरि चाहिँ पोजिटिभ साइड, बाइङ साइड नै हाबी देखिएको छ। सो मे 11सम्म चाहिँ एउटा 2 हप्ता क्यान्डल हामी देख्न पाउँछौँ होला, या तेस्रो हप्ता चल्छ। सो त्यो क्यान्डल धेरै इम्पोर्टेन्ट छ र मे 11 पछि ब्रेकआउट गर्न सक्यो भने इन्भेस्टमेन्ट जान्छ। अब यसलाई यसको ट्रेन्ड के छ भन्दाखेरि 1 2 3 4 5 1 2 3 4 5 फिफ्थ वेभ जाँदैछ लाग्छ मलाई। यो लिडिङ 1 2 3 4 5 1 2 3 4 5 फिफ्थ वेभ जाँदैछ। फिफ्थ वेभको ट्रङ्केट त नमानौँ यसलाई। सो फिफ्थ वेभ जाँदैछ, डेफिनेटली यो इन्भेस्टमेन्ट माथि नै जानुपर्ने हो। अब रहेको कम्पेयर विथ अदर्स होइन, हाइड्रोभन्दा राम्रो, म्यानुफ्याक्चरभन्दा राम्रो इन्भेस्टमेन्ट पहिलो नम्बरमा देखियो, अरूहरू आउँदैछन्। पहिलोमा इन्भेस्टमेन्ट देखिएको छ अहिले फिलहाल र फिफ्थ वेभको लागि अगाडि बढ्दैछ। र सुरुमा चाहिँ यसले चाहिँ लिडिङ डायगोनल बनाएर चाहिँ अगाडि बढिरहेको छ। फर्स्टमा लिडिङ डायगोनल, त्यसपछि second wave, third wave, fourth wave, fifth wave. 1 2 3 4 5 first wave, second wave, third wave, fourth wave, fifth wave. Leading डायगोनलमा चाहिँ फिफ्थ वेभमा जाँदैछ है त। यो फिफ्थ वेभ कहाँसम्म जान्छ भन्ने कुरा जान्छ हौ इन्भेस्टमेन्ट त यार। अब यो निकै लामो जान्छ। फेरि थर्ड वेभ इक्वल टु जान्छ या फर्स्ट नोट गरौँ। आगामी दिनमा जब जब यसको हाई ब्रेकेट आउँछ राम्रो जान्छ जस्तो जब इन्भेस्टमेन्ट आगामी दिनमा। हाइड्रोभन्दा कमाल गर्छ कि लाग्छ मलाई चाहिँ। हाइड्रो त यो तलै छ अलिकति होइन, जसरी हाइड्रो गएको थियो त्यसरी नै इन्भेस्टमेन्ट जाने देखिन्छ। र जाँदा फिफ्थ वेभ यदि इक्वालिटीलाई ब्रेकआउट गर्छ, एक्सटेन्सन हुन्छ भने चाहिँ राम्रो देखिन्छ, अथवा इक्वालिटीमा यसले फेल खायो भने त बेसी तल जान्छ होइन। मार्केट अब लगभग सपोर्टको पनि आभास भएको छ।
समय पनि भइरहेछ र यसले आफ्नो लगभग इक्वालिटी बनायो भने त फिफ्थ वेभ इन्भेस्टमेन्टको फिफ्थ वेभ इक्वालिटीमा नगइकन त्यसले चाहिँ एक्सटेन्सनको रूप लिन सक्छ। जस्तै अब इलेक्ट्रिक किन जोड्यो भने मैले चाहिँ ट्रेन्ड के छ त भनेर हेर्न खोजेँ, कस्तो खालको चाहिँ इम्पल्सिभ भनौँ या तपाईँको चाहिँ एउटा वेभहरू बनाएको छ भने त्यो झट्ट विचार गर्नुपर्ने कुरा हुँदा चाहिँ फिफ्थ वेभ भन्ने कुरो चाहिँ देखिएको छ। त्यो देखिएपछि त्यस अनुसारको आफ्नो चाहिँ के छ भने एक्सन प्लानहरू आफूले गर्ने आफ्नो स्टकमा। हजुर, इन्भेस्टमेन्टको त्यसरी चाहिँ मैले पाएँ। अब यसमा आफ्नो पनि बुद्धि विवेकहरू लाउनु होला। सायद जुनमा म छु कुनै पनि बेला इन्भेस्टमेन्टमा छिर्नुपर्ने अवस्था नै आउन सक्ने पो देखेँ मैले त है त। ल हेरौँ, किनभने अरूमा छैन देखेँ।
ओके सर। विनोद सरले सबै सेक्टरको प्राय राख्नुभयो, ठिकै छ। निर सर नमस्कार।
सर, हजुर क्लर सर,
भन्नु सर, कुमार सर.
मैले हाम्रो कमल सरलाई चाहिँ मैले सानो कुरा जोड्न चाहेको थिएँ। कमल सर हुनुहुन्छ अहिले?
हजुर सर, म सुनिरहेको छु।
त्यही त नि सर, अब तपाईँलाई मैले गुरु मानिराखेको त हेर्दाखेरि चाहिँ मैले चाहिँ त्यसमा राखेको छु, राम्रो लागिरहेको छ मलाई। अनि जस्तै अलि विनोद सरले भने अनुसारले चाहिँ हजुरले चाहिँ अब त्यसमा चाहिँ केही कमेन्ट छ सर?
होइन सर, म केही पनि भन्दिनँ, सरलाई पनि थाहा छ, म केही बोल्दिनँ। डाउन अप मार्केटको हो, त्यो आफूले गरिहाल्छ, म केही पनि बोल्दिनँ त्यो।
ओके सर, ठिक छ सर, ठिक छ क्लर सर, कन्टिन्यू गर्नु।
Okay sir. Nir sir नमस्कार।
नमस्कार सर, नमस्कार। भन्नु सर, के छ सर खबर खबर?
ठिकै छ सर। अब सर दिनभरि बोल्नुहुन्थ्यो, थाक्नुभयो होला सर।
अनि ठिकै छ सर, रमाइलो छ।
अघि अर्को हाउसतिर नि बोल्दै गरे सर, दिउँसो निराहाउसमा बस्नुहुन्छ।
ए अर्को हाउसतिर अलि राम्रै कुरा भइरहेको थियो।
ओके ओके,
कुराको प्रसङ्ग आउँदाखेरि राम्रै राम्रै कुरा हुन्थ्यो। अघि Will सरलाई भेटेको थिएँ सर, विलसँग कुरा गरिरहेको थिएँ, मैले भएको थियो क्या सर, हामी दुईजना मात्रै थियौँ।
ए ओके सर। Will sir त धेरै समय हराउनु भयो त यसपल्ट।
ए कता बिजी बिजी थिएँ भन्नुहुन्थ्यो।
एउटा समयको एउटा खडेरीपछि भर्खर एउटा मुना पलाउन आँटेको थियो, मुना त्यति परिपक्व हुन सकिरहेको छैन, होइन सर?
यस्तो भयो सरले भन्न खोजिरहेको कुरामा चाहिँ त्यो देखिन्छ होइन। कि अब त्यो भन्न खोजिरहेको मतलब कि बजार भन्न खोजिरहेको रेन्ज बजारमा भयो भन्दाखेरि एकदमै धेरै म्यानिपुलेसन भयो होइन। जब यो म्यानिपुलेसनमा के हुन्छ भन्दाखेरि जुनसुकै बजार पनि रेन्जिङमा म्यानिपुलेसन हुँदैन होइन। र हामी अप ट्रेन्डमा छौँ भन्यो भने हायर हाई हायर लोको series of the higher high higher low भन्छ अप ट्रेन्डमा छौँ भने पनि। के हामी रेन्जिङमा छौँ भने पनि बजार चाहिँ के हुन्छ भन्दाखेरि लामो समयसम्म, लामो समय अहिले कति 8 महिना जति भएछ भने पनि अझै 8 महिना 9 महिना 10 महिना जतिसम्म पनि एउटा रेन्जमै बसिरहन सक्छ होइन। रेन्जमै बसिरहन पाउँछ बजारले होइन। बजारको लगभग लगभग फिचर्स अफ त कस्तो हुन्छ भन्दाखेरि रेन्ज चाहिँ नि धेरै लामो समय बस्ने पाउने उसको अधिकार हो। अब रेन्जमा भइरहँदाखेरि हामीले के भन्न खोजिरहेका हुन्छ भन्दाखेरि बजार बुल्छ, यहाँ लेभलमा किन्ने यसो गर्ने, त्यो कुनै पनि टेक्निकल त्यो इन्डिकेटरहरू काम गर्दैन। रेन्जको इन्डिकेटरहरू छुट्टै हुन्छ होइन। रेन्जमा कुनै पनि तपाईँको लिडिङ इन्डिकेटर पनि काम गर्दैन, त्यो कुनै पनि इन्डिकेटर काम लाग्दैन कुनै पनि होइन। अब कसैलाई लागिरह्यो होला कुनै बढिरहेको कम्पनीमा रेन्ज हुँदैमा सबै कम्पनी नेप्से रेन्जमा छ भन्दैमा सबै कम्पनी रेन्जमा त हुँदैन नि होइन। कोही मान्छेको घरमा के अरे कोही मान्छे डेथ भयो भन्यो भन्दैमा त्यो दसैँ आउँदैन तिहार आउँदैन भन्ने त हुँदैन नि, आउँछ नि होइन। दसैँ तिहार आउँदैमा अनि रेन्ज भए चाहिँ नि त्यो बजारले बुल गर्छ भन्ने पनि हुँदैन। एउटा दुईवटा कुरा एकदमै कुराहरू बुझिरहनु पर्यो। अब जम्मा एउटा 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 पनि जस्तो कि एउटा रिदी कम्पनी एउटा मात्रै छ स्ट्रक्चरमा, फुल्ली बुल स्ट्रक्चरमा भएको एउटा रिदी कम्पनी छ मेरो भाषामा भन्ने हो भने होइन। त्यो बाहेक त्यस्तो धेरै बुल स्ट्रक्चरमा छैन, कति कति रेन्जिङमा मासतिर साइडमा रेन्जिङ छ, कोही चाहिँ नि अब हामी स्विमिङ डाइभ गर्न खोजिरहेको छ, कुनै चाहिँ नि होइन। म जस्ट गो थ्रु जम्मा मैले हेर्न खोजिरहेको आइतबार 20वटा कम्पनी जति छ होला सायद होइन, आइतबारको लागि 20वटा कम्पनी जस्तो पर्न आएको छ। यो भन्न खोजिरहेको कुरा चाहिँ के हो भन्दाखेरि हामी कतिवटा छ कम्पनी, 200-340-50वटा कम्पनीमा सधैँभरि हामी भन्न चाहिँ नि बुल भनेर भन्ने होइन, कुरा चाहिँ नि हामी गफ दिने चाहिँ नि ए चिया चुरोट रक्सी खाएर ए बुल छ भनेर नाच्दै हिँड्ने, हल्ला गर्दै हिँड्ने, अनि कम्पनी चाहिँ नि 4-5वटा कम्पनी मात्र मुभ हुन्छ त, यो पक्कै पनि हुँदैन। किन भन्दाखेरि त्यो कम्पनी अरू अरू कम्पनी मुभ भएको पनि म्यानिपुलेसन तरिकाले मुभ भइरहेको छ, यो भन्न खोजिएको है एउटा कज चाहिँ नि। त्यसले पहिला सुरु त विषयवस्तु एकदमै राम्ररी बुझ्नु पर्यो के भन्न खोजिएको भनेर। र कुरा के हो भन्दाखेरि सबभन्दा राम्रो कुरा चाहिँ नि हामी कति समय हामी यदि रेन्जमा छौँ भनेर भन्न सक्ने हिम्मत छ भने रेन्जमा के कुरा गर्न सक्नु पर्यो, होइन हामी बुल छौँ भनेर भनिरहेको छौँ भने कसलाई ढाँटिरहेको त? पक्कै पनि यो कुरा त ढाँट्न त कसै न कसैले ढाँटिरहेकै छ। यदि होइन बुल यदि मोमेन्टम छौँ अथवा बुल छौँ भनिरहेको छौँ भन्यो भने किन हामी बुल स्ट्रक्चरमा छैनौँ त? यदि बियर छौँ, बियरको त अहिले कुरै भएको छैन, जबसम्म लो ब्रेक गर्दैन हामी बियरमा छैनौँ हो। अब कति कतिवटा कम्पनीहरू चाहिँ नि अब अलिअलि अलिअलि बियरको फेभरहरू देख्न खोजिरहेको छ स्ट्रक्चरहरूमा, त्यो भन्न खोजिरहेको छ। सरले भन्न खोजिरहेको कुरा चाहिँ नि यतै यतै हो कि अब। अनि अर्को कुरा चाहिँ नि जस्तो कि हामीले लास्ट टाइम नेप्सेलाई हेर्नुभयो भने एउटा रमाइलो कुरा चाहिँ नि अघि विनोद सरले अलिकति छुटाउनु भयो, एउटा रमाइलो कुरा के छ भन्दाखेरि नेप्सेमा अघिल्लो हप्ता है, मैले यो डेलीको कुरा गर्न खोजिरहेको छैन क्या सर, यो डेलीको कुरा गर्नेहरू यहाँ धेरै हुनुहुन्छ, यहाँ धेरै मान्छेहरूलाई रमाइलो पनि लागिरहेको हुन्छ। किन रमाइलो लागिरहेको हुन्छ भन्दाखेरि यस्तै हो बजार भनेको कहिले घट्छ कहिले बढ्छ, ए बाबा बुल छ भने कहिले घट्छ कहिले बढ्छ भन्ने हुँदै हुँदैन। यदि कुनै पनि के अरे इन्डिकेटरहरूले रेन्जमा काम गर्दैन होइन, त्यस कारण मैले के भन्न खोजिरहेँ भन्दाखेरि अघिल्लो हप्ता हामी लगभग लगभग कति थियो 52 पोइन्टले बढेका थियौँ र हाम्रो भोल्युम थियो लगभग लगभग 32 बिलियनको थियो। योपालि हामी 64 अङ्कले घटेको छौँ, भोल्युम चाहिँ नि 40 बिलियनको छ होइन। यो चाहिँ नि मैले अघिल्लो 2 हप्ताको मात्र कुरा गरिरहेँ। त्यस्तै कुरा गर्नुहुन्छ भने अघिल्लो महिनाको कुरा गर्नुभयो भने होइन, जब हामी कुरा गर्न खोजिरह्यौँ महिनाको कुरा गरिरहँदाखेरि अघिल्लो महिना हामी लगभग लगभग 121 पोइन्टले घटेका थियौँ र भोल्युम थियो 156 बिलियनको होइन, 156को। यो महिनामा हामी 114 बिलियनको भोल्युम छ, जबकि अब हामी 4 दिन 5 दिनको काम गर्न खोजिरहेका हुन्छ। 4-5 दिनको काम गरिरहँदाखेरि पनि अघिल्लो के अरे यो प्राइस पनि हामी घटेको हुनेछौँ र भोल्युम पनि हामी घटेको हुनेछौँ, यो भन्न खोजिरहेको। त्यसले गर्दाखेरि यसले सम्भवतः कोही मान्छेलाई मन लागोस् नलागोस्, कोही मान्छेलाई के लागोस् नलागोस्, कोही मान्छेको चित्त दुखाउने भन्ने कुरै हुँदैन। यदि बजारमा हुनुहुन्छ भन्यो भने तपाईँले बजारको इन्फाइन टर्ममा, इन्फाइन टर्म भन्ने मैले भन्न खोजिरहेको छु, कुरा गर्न सक्नुहुन्छ भने कुरा गरौँ, कुरा गर्न सक्नु हुँदैन भन्यो भने यो जुन छ नि यो कुराहरू गर्न खोजिरहेको कुराहरूमा होइन। विनोद सर, अब यसलाई कसरी लिनुहुन्छ? जस्तो कि अब मलाई लागिरहेको छ कि यो महिना हामी पक्कै पनि यो 156 भन्दा माथिको भोल्युम आउँदैन होला, हामी लो भोल्युममा हुन्छौँ होला सायद, मलाई लाग्छ होइन। र यो इन्डिकेसनमा चाहिँ नि के भइरहेको छ भन्दाखेरि हामी अलिअलि विकनेस देखाउन खोजिरहेको छ, मार्केटले विकनेस देखाउन खोजिरहेको छ भन्न खोजिरहेको होइन। कोही सरहरूलाई लागेर होला ए मार्केट त म उडाउन सक्छु, यहाँबाट आइहाल्छ, खल्तीबाट ल्याउँछु, म यति ट्रेड गर्छु भन्यो भने आउँ बजारमा ट्रेड गरौँ, भोल्युम बढाउँ, यो गरौँ यो गरौँ, त्यो सबै कुरा आफ्नो ठाउँमा छ। जबसम्म ग्रिन सिनारियो बुलिस सिनारियो बन्दैन हामी अलिकता सतर्क हुनुपर्ने जरुरी छ, यो भनिएको हो होइन। अब यो यस्ता कुरा गरिरहँदाखेरि यसरी नै बुझौँ सर। मैले यति नै भने सर, धेरै कुरा भने जस्तो लाग्छ।
ओके सर, ठिकै पनि हो सर।
क्लाउड सर।
अब यो कुरा के भन्दाखेरि हामीले कुनै पनि कुरा हेरिरहँदाखेरि सही तरिकाको विश्लेषण गर्न छुटिरहेको हुन्छ। जुन छुटेको कुरालाई जुन सरले एउटा यी पाटोमा हेर्नुपर्छ भनेर जुन किसिमले एउटा इङ्गित गर्न खोज्नुभएको थियो, त्यो कुरा राम्रो पनि हो। र हाम्रो कमजोरी पनि त्यही नै हो सर। हामी सिधा वेबाट मात्रै हेर्छौँ, अलिकति गहन अध्ययन गर्न छोडेका छौँ, डेटालाई एनालाइसिस गर्न पनि छोडेका छौँ। यो किन त रह्यो त भन्नु होला भने आजभोलि सिधै एउटा विभिन्न सफ्टवेयरको माध्यमद्वारा, विभिन्न नेप्सेको माध्यमद्वारा हामी सहजै पाउने भएको हुनाले गर्दा मिहिनेत कम गर्न थाल्यौँ, जसले गर्दाखेरि हामी कुन सेक्टरमा चाहिँ छुटिरहेको छौँ भन्ने कुरा अध्ययन कमी हुन थाल्यो, जसले गर्दाखेरि अनि हामी हिँडिरहेको बाटोमा कहिले गाडी छुट्ने कहिले समाउन सक्ने त्यो भन्नै नसक्ने अवस्था रह्यो। त्यस्तो छ सर हिजो आज। यो।
निल सर, म हजुरलाई अलिकति सानो कुरा गर्छु है। आजको भल्युम यो आज हामी विकली भनेपछि विकली नै गरौँ न। 1 2 3 3 रेड क्यान्डल 4 डेज अनि 1 ग्रिन डे। तपाईँले यसलाई भल्युमलाई कसरी मान्नुहुन्छ यो विकलीलाई? बाई या सेल? मेरो क्वेसन चाहिँ।